मम्मी नभएको भए त म बाँच्ने नि थिइनँ। मम्मीले पापाले वचन दिएर जानु थियो नि त। जब त्यो साउनको 23 गते 9 बज्छ नि, ठ्याक्कै आँगनमा सुताए जस्तो अनुभव हुन्छ क्या पापा। मलाई के लाग्थ्यो सुताउने बेलामा पापाले सास फेर्नु हो जस्तो लाग्थ्यो क्या। मलाई नि लैदिएको भए लय नि हुन्थ्यो जस्तो लाग्छ कि धेरै।
आज त्यही बाबाले तपाईँको लागि धेरै सपना देख्नुभयो। अहिले तपाईँले हिजो दिनमा बाबालाई म एउटा कलाकार बन्छु, म खुसी हुन्छु, काठमाडौँ सहरमा बस्छु भन्ने सपना बुन्नु भएको थियो। त्यो सपना अहिले पुरा गर्नु भएको छ नि त। अहिले
देख्न त अब हरेक सपनामा नै भन्नुहुन्छ, म सुटिङबाट आउने दिन नै देखेँ कि हरेक पटक साथमै हुनुहुन्छ भन्न त। मेरो लाइफमा इम्पोर्टेन्ट भनेको पापा मम्मी। ज्वाइँ त अब ज्वाइँले नि मलाई मेरो लागि धेरै गर्नु, तर नि दुःख दिए जस्तो लाग्छ कि ज्वाइँलाई धेरैले प्रश्न गर्छ नि त। अब ज्वाइँको आफन्त अरू पाएनस् र होइन त्यस्तोलाई ल्याइस् भन्दा चाहिँ त्यो मन मलाई त्यही हो। रुखो वचन त अब अशक्त भएपछि राम्रो शब्द झनक्क झन्केर बोल्दा पनि त्यो बोली नमिठो लाग्ने रहेछ क्या। कहिले त्यही झुन्डेरै मर्छु जस्तो हो नि है। अनि विष पनि किनेर ल्याएर कतिचोटि राखेँ क्या मैले, तर पापा मम्मीले गर्दाखेरि मर्न सकेन। कोहीले जिस्काएर I love you भन्दा त तेरो टाउको हुन्छ कसम।
हुँदैन
पहिला पहिला लभ पर्दा त भन्नु नि त,
भन न। ए
अनि पहिला पहिला लभ पर्दा त I love you 10 चोटि भन्नुहुन्थ्यो, अन्त अब त बुढी भइसक्यो भन्नु। मैले केही पनि लुकाएको थिएन, बोल्दा पनि भिडियो कल हान्दा उठाउनु थिएन आफैले। अनि त्यो फुल फोटाहरू खिचेर पठाउँदा नि वा नाइस भन्ने, मैले खासमा किन पठायो भन्ने नबुझ्ने। अनि सोचेँ एकचोटि रियलमै भेट हुन्छु, भेट भएपछि के भयो त भेट हुन भनेर रियलमै भेट भएको। अब त फोन गर्नुहुन्न होला भनेको झन् फोन गर्नु हो। काम खोज्दै खोज्दै हिँडे है, सानी भएर काम नदिने, कति दिन त भोकै बसेँ। घर पापा मम्मीले फोन गर्दा भात र मासु खाएर बसिहु भने, अहिले त भन्छु मम्मीलाई भन्दा रुनुहुन्छ क्या, यति दुःख लुकाइरहेछु भनेर। अनि दुःख पानी आफ्नालाई भन्दाखेरि पैसा कमाउन घरबाट निस्केको भन्ने, तर केही छैन, मलाई जस्तो गरे पनि उहाँहरूलाई राम्रो होस्।
कस्तो लागिरहेको छ यो ठुलो कुर्सीमा बस्दा आज, कानमा हेडफोन लगाउँदा?
रानीको महसुस भयो।
अब कसको मात्र कमी भयो?
कमी
रानी भइसकेपछि राजाको कमी भयो होइन त?
छैन, त्यस्तो कमीको महसुस त हुन्न मलाई त।
हुँदैन? राजालाई कतिको मिस गर्नुभएको छ अहिले?
इन्टरभ्यू ल्याउनु भर्खर
सुरु भइसकेको छ।
सरी है, म मजाक गरेँ।
ठिक छ, एकदम रमाइलो कुराकानी हो हाम्रो कार्यक्रम कुराकानी सोमा।
ल सरी सरी ल ए
आज तपाईँहरूले टिकटकमा रुचाउनु भएको, सबैले माया गर्नुभएको सानी कमला गुल्मी टिकटकमा आफ्नो श्रीमानसँगको डुइट भिडियो कलमा धेरैले रुचाउनु भयो उहाँहरूको संवादलाई। अनि उहाँ आफैमा पनि एउटा कलाकार हुनुहुन्छ। अहिले त सिरियल पनि सुरु गर्नुभएको छ सानी कमला भनेर। सँगै उहाँको म्युजिक भिडियोहरू पनि छ, गीतहरू पनि गाउनुहुन्छ र सबैलाई हँसाउनुहुन्छ। आज सानी कमला गुल्मी हुनुहुन्छ, स्वागत छ। फेरि पनि सुरु भइसकेको थियो अघि नै।
Thank you.
कस्तो लागिरहेछ आज?
एकदमै खुसी लागिरहेछ मलाई त।
हो, अहिले डर लागिरहेछ क्या हो?
डराउँदिनँ त्यस्तो त म त।
हो, डर के चिजसँग लाग्छ?
डर थाहै छैन।
थाहै छैन है। दिनहरू कसरी बितिरहेको छ अहिले? नयाँ सिरियल आएको रहेछ, हामीले थोरै हेऱ्यौँ, राम्रो पनि लाग्यो। कसरी बितिरहेका छन् अरू दिनहरू, कामहरू के कस्तो भइरहेछ?
काम सिरियल त अब पहिलो भाग हो के अरे, अब यतिकै बस्ने, काम पर्दा बाहिर हिँड्ने, त्यति हो।
टिकटकतिर चाहिँ एकदम छाइरहेको अवस्था छ है।
हजुर, ठिक ठिकै।
ठिक छ। अब पहिलोपटक चाहिँ हामीले एउटा भिडियो हेरेका थियौँ, सुरुमा फेमस भएको भिडियो के थियो भने स्यालेरी आएन र थोरै प्रसङ्ग यहीँबाट आजको कुराकानीलाई प्रश्न गर्दै जाउँला। के थियो त्यति बेला? स्यालेरी नआएरै भिडियो बनाएको थियो कि के थियो?
होइन, त्यस्तो सबैलाई त्यस्तै लाउन त वास्तवमा के भएको थियो भने अब सेलरी उति म काठमाडौँ त आएको थिएँ, पठाउनु थिएँ पठाउन त, तर त्यो महिनामा नपठाउने जस्तो कुरा थियो। अब साथीलाई दिनु भयो, दुईवटा दुईवटा सेलरी जोडेर पठाएको पहिला, अब अहिले पठाउन पाउँदिनँ यताउति गरेँ भन्नु थियो। मलाई फेरि त्यही कुरा कसरी जिस्काऊँ भने दिमागमा नै फोन अर्को फोन यता राखेँ, अर्को फोन यता राखेर त्यत्तिकै त्यो सेकेन्ड चल्दा बच्छन् भनेर कम बनाएर त्यत्तिकै मजाक गरेर राखेको।
के थियो त्यो संवाद? ठ्याक्कै आज एक वर्ष भयो जस्तो लाग्छ, किनकि तिजको प्रसङ्ग थियो, तिज आयो अब कपडा किन्नु पर्यो भन्ने कुरा थियो।
अँ हो,
के थियो, कसरी भनिएको थियो त्यो
त्यो त्यत्तिकै हो कि
भन्नु पर्यो आज।
खासमा त्यस्तो केही होइन। मलाई अब कसरी जिस्काम, कसरी रिस उठ्ने बनाऊँ, अब खालि कामको प्रेसरले हो कि अलि रिसा जस्तो गरिरहने। त्यसैमाथि मैले पनि अब यता मलाई भिडियो बनाउन मन लाग्यो, त्यस कारणले गर्दा त्यो त त्यसपछि गाली खाएको त काटेर हो, मैले मलाई गाली गरेको त त्यो आधी राखेर।
जो स्यालेरी आएन र भन्दै थर्कायो है।
अँ
त्यो त धेरैले चाहिँ त्यो भिडियोबाट नोटिस गर्नुभयो नि त, रुचाउनु भयो, बोली रुचाउनु भयो, तपाईँ दुवैजनाको संवादलाई रुचाउनु भयो।
हो
तर त्यो भिडियोमा चाहिँ एकदम कमेन्ट के थियो भने बढी श्रीमान श्रीमती होइन, उहाँहरू भाइरल हुनको लागि यो गर्नुभएको छ।
हो,
यो कमेन्टहरू तपाईँले पनि देख्नुभयो नि है, के भन्नुहुन्छ अहिले पनि?
त्यो अझै पनि भन्नुहुन्छ, अझै पनि भाइरल हुनकै लागि भन्ने उहाँलाई पनि कमेन्टमा लाइभमा बस्दा नि मलाई पनि त्यो कमेन्ट आइरहेछ अझै पनि।
भनेको तपाईँहरू श्रीमान श्रीमती होइन भन्ने हुन्छ है। तपाईँले कसरी जवाब दिनुहुन्छ, कसरी बुझाउनुहुन्छ तपाईँ श्रीमान श्रीमती त हो नि है?
हो, अब समय आएपछि थाहा पाइहाल्नुहुन्छ। अब भनी त राखेका छौँ लाइभमा आछौँ, लाइभमा जोडिएर पनि हो भन्नु हो उहाँले पनि। अब त्यति भन्दा पनि होइन पत्याएनौँ भनेर कमेन्ट लेख्नेलाई त अब कसरी जवाफ दिने
किन होला मान्छेले चाहिँ विश्वास नगर्ने? एउटा श्रीमान श्रीमती हो भन्दै गर्दा उहाँले पनि हो भन्नुभएको छ, तपाईँले पनि हो भन्नुभएको छ, तर पनि अझै पनि यिनीहरू होइनन् नै भन्ने छ क्या।
हो। अब खासमा त अब उहाँ अलि ठुलो हुनु के अरे, म सानै भएर पनि होला। कतिपयले हो नै भन्नुभयो के अरे, अब कतिपयले होइन भाइरल हुनको लागि हो भन्नुहुन्छ। अनि कतिले फेरि उसलाई युज गरेछ आफू पनि भाइरल हुनको लागि भन्ने, अनि मलाई पनि ऊ उहाँ विदेशमा छ अनि भाइरल पनि चाहिए उसलाई खर्च पनि चाहिए, त्यही भएर यिनीहरू दुइटा मिलेर भन्ने। तर पहिला सुरु हामी भेट हुँदा उहाँ पनि खाली हुनुहुन्थ्यो, म पनि खाली हुनुहुन्थ्यो। म झन् राम्री नै थिइनँ। हामी निस्वार्थ तरिकाले जोडिएको हो, तर अहिले चाहिँ भन्नेहरूको मुख थिन्न सकिन्न।
कतिको चित्त दुख्छ, किनकि एउटा श्रीमान श्रीमती भएको मान्छेलाई बाहिरी मान्छेले चाहिँ होइन भनेर चाहिँ त्यो एउटा चरित्रमाथि प्रश्न उठाउँदा
प्रश्न त कस्तो उठाउँछन् नि, नराम्रो त लाग्छ नि। त्यही भएर त अब खासमा त अलि वर्ष बस्छु, अनि अब अहिले आएपछि तिमीलाई एक्लै छोडेर आउन मन पनि अलि लाग्दैन। पहिला नै बल्ल बल्ल छोडेको बिरामी थियौ, अब एकैचोटि बस्छु र फर्कन्छु भन्ने कुरा थियो। अनि यहाँ धेरै प्रश्नले गर्दा अलिक कठिनाइ नै भयो कि मलाई, त्यही भएर
भने तपाईँलाई बाहिर एन्सर दिँदा दिँदै पनि मान्छेले पत्याएनन्।
पत्याएनन्, थाकिने पनि रहेछ क्या।
तपाईँले भन्नुहुन्छ मलाई धेरै प्रश्न उठाए, आफ्नैले प्रश्न उठाए, साथीभाइले प्रश्न उठाए, तपाईँ अब आइदिनु पर्यो, हाम्रो सम्बन्ध हो भनेर बोलिदिनु पर्यो भन्नुहुन्छ नि तपाईँले।
अँ, त्यही भनेको कारणले गर्दा मैले नै बिन्ती गरेको भएर आउँदै हुनुहुन्थ्यो।
जस्तो तपाईँहरूको भेट चाहिँ कसरी भयो? अब जस्तो मान्छेले अब तपाईँको यहाँले भन्नुभयो अलिकति म शारीरिक रूपमा सानो भएँ, उहाँ ठुलो हुनुहुन्छ, यसले गर्दा नि मान्छेले पत्याएनन् भन्नुभयो। तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो? तपाईँको फेरि विवाहका फोटोहरू कहीँ आउँदैनन्, तपाईँको जोडीको पनि फोटोहरू त्यति धेरै देखिँदैन नि त सोसल मिडियामा, त्यसले गर्दा पनि मान्छेले अलि बढी श्रीमान श्रीमती हो भने त फोटो राख्थे, भिडियो आउँथ्यो, तर किन आएन भन्ने हुन्छ कि आज चाहिँ यो पोडकास्टबाट त्यो अलिकति क्लियर पारौँ न त।
त्यो त हो। हजुर, त्यो पनि हो। धेरैले सोध्ने प्रश्न पनि यही हो। मैले एन्सर त कसैलाई पनि दिएको छैन। जुन दिन समय आउँछ उहाँ नै आउनुहुन्छ, त्यही दिन एन्सर दिन्छु भनेर। अब फोटाहरू छन् छनलाई, कतिपय तल तल पनि छन्, हेर्न चाहनुहुन्छ भने हामी सँगै हिँडेको, घुमेको डुलेको सब।
ए
अब टिकटक बनाउन त खासै उहाँले मान्नुहुन्थेन, पहिला रिसाउनुहुन्थ्यो। अब मलाई फेरि पहिला उहाँले टिकटक बनाउनु नमान्दा म सानी हो, लाज लाएर होला अरूलाई देखाउन जस्तो लाग्थ्यो। तर उहाँ वास्तवमा आफूले नै बनाउनुहुन्थेन। त्यस्तो होइन। अब
उहाँ चाहिँ जस्तो हजुरलाई चाहिँ सुरुमा मलाई देखेर उहाँले फोटो खिच्न लजाउनु भयो, भिडियो बनाउन लजाउनु भयो भन्ने सोच्नुहुन्थ्यो है?
खिच्न त खिच्ने, मैले फेसबुक टिकटकमा राख्न खोज्दा नराख भन्ने कि।
ए, त्यति बेला तपाईँले म सानी भएर होला, म यस्तो भएर होला भन्नुभयो है?
मैले नै उहाँलाई त्यही मनमा सोच्थेँ, उहाँलाई चाहिँ अझैसम्म भनेको थिएन, अब अहिले बल्ल भने। पहिला टिकटकमा त्यो बोलेको भिडियोहरू पनि राख्थेँ नि त गाउँमा छँदा, धेरै गाली गर्नुहुन्थ्यो। अनि के लाग्थ्यो भने लाज लाएर होला आफन्तलाई देखाउन जस्तो लाग्थ्यो। अनि के सोचेँ भने घरमा पनि त्यस्तै थियो आफ्नाबाट, अब सिवाय पापा मम्मीको मायाबाट त हुर्केको म, त्यही सङ्घर्ष गर्न सिकेकै मैले पापाबाट हो। अनि त्यस्तै रहेछ हामी भाग्य नभएकोलाई जता गए नि खासमा त्यस्तै नै हुनुहुने रहेछ उहाँ नै भन्ने सोच्थेँ, तर गलत रहेछ क्या। अहिले बाहिर नल्याऊ भन्न खोज्दो रहेछ, मैले नल्याएको भए हुने चाहिँ यस्तो प्रश्न उठ्नु थिएन नि त।
हो, जस्तो तपाईँ आफूले भन्नुहुन्छ नि त, म अलि शारीरिक रूपमा कमजोर छु, अरूभन्दा फरक छु, अलि अशक्त पनि छु।
हो,
उहाँ त अलि भनौँ हेर्दा बलियो देखिनुहुन्छ, उहाँ त अरू पनि आफू जस्तो पाउनुहुन्थ्यो, मलाई किन रोज्नुभयो होला भनेर सुरुमा त शङ्का लाग्यो होला है?
शङ्का त लाग्छ नि।
कस्तो शङ्का लाग्यो सुरुमा उहाँले तपाईँलाई मन पराउँछु भनेर प्रस्ताव गर्दा?
अब कस्तो त लागेन, मैले दाइ दाइ भन्थेँ।
ए,
अब बोल्दा बोल्दै हामीलाई खासमा लभ कसरी पऱ्यो अनि हामी यहाँसम्म कसरी पुग्यौँ भन्ने नै अनुभवै गरेको छैनौँ क्या, थाहै छैन। एक्कासी
भेट चाहिँ कसरी भएको थियो?
भेट त फेसबुकबाट
कसले रिक्वेस्ट गर्नुभएको थियो?
उहाँहरूले पहिला पहिला उहाँहरूले हेलो भनेर लेख्नु थियो, म त्यतिखेर काम गर्थेँ नि त।
ए, सुरुमा
अनि ड्युटीबाट आएर को रहेछ भनेर अब पहिल्यै इन्सल्ट गरे जस्तो गरेर त्यो नराम्रो तरिकाले लेख्नु त भएन, हजुर भनेर लेखेको थिएँ। उहाँले त्यो फ्रेन्ड रिक्वेस्ट नपठाइकन रहेछ लेखेको। अनि मैले हजुर भनेर लेखेपछि राम्रो बोल्ने रहेछ भनेर फेरि रिक्वेस्ट गर्ने एक्सेप्ट गरेँ। अब त्यस्तो साथी बनेर बोलेको हो बोल्न त।
पहिलो भेटमा कस्तो भयो होला?
पहिलो भेटमा उहाँ लजाउनुको
तपाईँलाई देखेर केही भन्नुभयो?
मैले त उदाहरण त फोटोबाट नि देखेको थिएँ कि धेरै, मैले केही पनि लुकाएको थिएन, बोल्दा पनि भिडियो कल हान्दा उठाउनु थिएन आफैले।
ए,
अनि त्यो फुल फोटोहरू खिचेर पठाउँदा नि वा नाइस भन्ने, मैले खासमा किन पठायो भन्ने नबुझ्ने। अनि सोचेँ एकचोटि रियलमै भेट हुन्छु, भेट भएपछि के भयो त भेट हुन भनेर रियलमै भेट भएको। अब त फोन गर्नुहुन्न होला भनेको, झन् फोन गर्नु हो।
भेटेपछि झन् माया बढ्यो। तपाईँलाई दुःखको बेला साथ दिएको मान्छे है उहाँ?
हो।
कस्तो बेलामा तपाईँ उहाँसँग भेटिनु भयो? तपाईँलाई त्यति बेला के भइरहेको थियो? तपाईँलाई कसको साथ मिलिरहेको थिएन होला? परिवारदेखि टाढा हुनुहुन्थ्यो नि त, कस्तो बेला भेट भएको मान्छे हो उहाँ?
त्यति बेला त धेरै टुटेको बेलामा, त्यति सायद उहाँसँग हामी त्यसरी नबोलेको भए पर म सायद हुने पनि थिइनँ होला। अनि त्यो एक्कासी बोल्दा बोल्दै खासै मैले उहाँलाई फोनमा कुरा गरेँ नि त्यस्तो दुःख त बताउनु थिइनँ, हाँसेरै बोल्थेँ। तर नि अब एकचोटि भेट भइसकेपछि उहाँले नि नभने पनि हेरेर बुझ्नुहुन्छ क्या, तिमीलाई के भयो भन न, त्यस्तो जति हाँसे पनि केही न केही पीडा छ जस्तो लाग्छ भन्नुहुन्थ्यो। अब त्यति बेला त मैले आफ्नाबाटलाई पनि अब थाहा थियो मेरो छातीको प्रब्लम छ भन्ने, कति वर्ष पहिला अपरेसन गर्न भनेको थिएन। अब पापालाई भनौँ त त्यत्रो अब सबैलाई पढाउनु, हुर्काउनु, बढाउनु, अर्काको हलो जोतेर अर्काको काम गरेर अब पापाले काम गरेको देख्न नसकेर त म यता अर्काको ठाउँमा आएको थिएँ, तर कठिनाइ धेरै भयो। यहाँ पनि अहिले हो अलिअलि धेरै जसो राम्रो नजरले हेर्ने, नत्र पहिला थिएन म बस्दा चाहिँ।
कतिसम्म भोग्नुभयो?
अनि अब काम खोज्दै खोज्दै हिँडे, सानी भएर काम नदिने, कति दिन त भोकै बसेँ। घर पापा मम्मीले फोन गर्दा भात र मासु खाएर बसिहु भने। अहिले त भन्छु मम्मीलाई भन्दा रुनुहुन्छ क्या, यति दुःख लुकाइरहेछु भनेर। अनि दुःख पानी आफ्नालाई भन्दाखेरि पैसा कमाउन घरबाट निस्केको भन्ने, तर केही छैन, मलाई जस्तो गरे पनि उहाँहरूलाई राम्रो होस्।
तपाईँ चाहिँ आफूले भनौँ न त्यति राम्रोसँग काठमाडौँ सहर चिन्नु भएको थिएन, शारीरिक रूपमा पनि कमजोर हुनुहुन्थ्यो, घर छोड्न किन मन लाग्यो त्यो बेलामा? बुबा त्यसरी बिरामी भएर थला परेको बेलामा तपाईँले त सबैलाई छोडेर आउनुभयो है।
आउनै पर्ने स्थिति भयो नि त। अब घर फुटिहाल्यो भन्नाले दाजुभाइ छुट्टिहाले आफ्नो आफ्नो सुरमा। अनि त्यसपछि पढ्न मनको कान्छी छोरी पढ्न त मन थियो नि, कसरी लाउँछ। अब दिन दिन पापालाई हेर्दा हात खुट्टा कामेको देख्ने पापाको, मैले नपढेर कापी किताब किन्न नपरे त नुन त आउँछ तेल त आउँछ भन्ने हुने। त्यति बेला बल्ल मेरो दिमाग आएको कि, नत्र पहिला हावा नै थिएँ नबुझ्ने। अनि जब पापालाई हेर्छु पहिलाभन्दा धेरै निराश पापा, फेरि केही नभन्ने कि कसैलाई नि पापाले। अनि एकचोटि बाहिर खाटमा बसेर कसैसँग नबोलिकन आँसु झार्नुको मैले मात्र देखेको पापा रोएको। त्यसपछि मेरो मन बिग्रो। अनि पापासित मलाई पापाले कहीँ पठाउन मान्नुहुन्थेन क्या, सानी छ गाडीले हानिदियो भने हामी त बाँच्न सक्दैनौँ भन्नुहुन्थ्यो। अनि पापालाई जिद्दी गरेर अनि रोएर हुन्छ कि कसरी हुन्छ कि काठमाडौँ जान्छु भनेर त्यत्तिकै आएँ।
पछि बाबाले पनि संसार छान्नुभयो है? तपाईँ काठमाडौँ आएपछि छोड्नुभयो हो?
म काठमाडौँ पापा बितेको यही महिनामा 3 वर्ष भयो, 23 गते।
तपाईँ काठमाडौँ आएको चाहिँ ए तपाईँ बाबा बितिसकेपछि घर जानुभयो कि भएन?
होइन, म त पहिला त बिहा नै गर्थेन क्या काठमाडौँ आउँदा त, सुरुमा बिहा नै गर्थेन।
ए हजुर हजुर।
धेरै वर्ष सङ्घर्ष नै गरेँ पापालाई, गर्न त गरेँ पापालाई, सन्तुष्ट दिएँ, लाखौँ करोडौँ पैसा पापाको लागि गर्न नसके पनि पापाले दुःख मैले नगरे खाना पुग्दैन जस्तो बनाइन पापालाई, आफ्नै रहरले गर्नुहुन्थ्यो अलिअलि, नत्र त्यस्तो बनाइन। तर नि धेरै अलिअलि पहिला जस्तो गर्न थियो नि। अनि अरूले यस्तो छोरी पाएस् जिन्दगीभरि बुढेसकालसम्म दुःख पाउनु, मैले मेरै आफ्नो पापाकै दाजुभाइले भनेको सुनेँ कि, तर पापाले मलाई देख्न थिएन। मेरो भगवान्ले दिएको वरदान हो, मेरो छोरीले मलाई गर्छ, यसले मलाई गर्छ कसैले हेर्दैनन् भन्नुहुन्थ्यो कि, गर्व गर्नुहुन्थ्यो। अनि त्यही कुरामा पनि पापाले आफ्नोलाई त यस्तो जवाफ दिनु हो, म टुट्न हुन्न, मर्न हुन्न, मर्ने बाटो त धेरै रोजेँ नि मैले त।
रोज्नुभयो? के केसम्म गर्नुभयो त्यो बेलामा?
कहिले त्यही झुन्डेरै मर्छु जस्तो हुने है। अनि विष पनि किनेर ल्याएर कतिचोटि राखेँ कि मैले, तर पापा मम्मीले गर्दाखेरि मर्न सकेन। उतिखेरै मर्ने मान्छे बाँच्ने अवस्थामा त मलाई आफ्नाले पुऱ्याएकै होइनन्, म डराउँदिनँ।
कतिसम्म भनेर तपाईँले मृत्यु नै रोज्नुभयो?
घरमा मेरै कारणले जहिले झगडा होइन, अब यसलाई गर्नुपर्छ कि उस गर्नुपर्छ कि, अब सोच्नु न आफै, एउटा म अशक्त व्यक्ति होइछु र पो मलाई यस्तो गर्ने रहेछन् भन्ने बल्ल बुझ्ने भयो कि बहिनी। त्यति बेलै अब कोही रिसाउने, कोही नबोल्ने, कोही यसो गर्ने, घरै भतभुङ्ग भएपछि त अब मन बिग्रिहाल्छ नि। मेरो कारणले पापा मम्मीलाई नि कोही हेर्ने भएनन् भयो नि त। म पापा नि रोइरहने, मम्मी झन् धेरै रुने, यसलाई कसैले रुचाएनन्, दुःख पाउने भयो भन्ने। अनि पापा बित्दा नि मेरै कलेजमै बित्नु, नानी नानी भन्दा भन्दै।
तपाईँले देख्नुभयो त्यो अन्तिम बुबाको सास?
देखेँ नि।
त्यो दिनलाई सम्झिँदा अहिले पनि के लाग्छ त्यो मनमा? मैले सुनेअनुसार त बुबा बित्ने बेलामा यही छोरीको कारणले गर्दा यही अलक्षण भएर नै बुबाको यो भयो भनेर गाउँलेले भनेरे, आफ्नैले भनेरे।
गाउँलेले भन्न नि, गाउँलेले नि अब आफ्नाले भनेपछि त भन्ने नै भए। अब भन्छ नि त, कोही शत्रु हुन्छ कोही मित्र हुन्छ।
अब कुनै कुनै त म प्रति लाउने नि त, मलाई नि त बिचरा भन्ने हुन्छ नि त। उनीहरूले सुनेकोले यस्तो भन्थे, अब मेरो कानले त सुने होइन, नभनिकन त्यस्तो नभए होला, तर भन्नलाई भने। घरमा बस्न त मन थिएन नि पापा विदेशी नि, अब निस्केर जा भन्ने पापा विदेशी नि, तर धेरै खटे रोएरै दुःख भन्ने पापा विदेशी बुझेँ।
के छ? हो, जब बाबाको साथ छुट्यो तपाईँको जीवन कस्तो भयो?
अहिले नै खुसी छैन म खासमा, पापा भए जस्तो हुँदैन।
है, जब बाबा बितिसकेपछि तपाईँले आफ्नो जीवनलाई चाहिँ कसरी अगाडि बढाउनु भयो? किनभने तपाईँलाई एउटा बाबाको सपना पुरा गरिदिने रहर पनि थियो, गायिका बन्ने, अलि धेरै कमाउने, बाबालाई स्याहार सुसार गर्ने पनि थियो।
हो,
तर बाबाले संसार छाडेपछि तपाईँले पनि घर छाड्नुभयो।
2 वर्ष बसेँ, घर बस्ने स्थिति हुन पर्यो। अब सोचेँ अब बिहा भएकी छोरी उता बस्दा अब आफन्तलाई पनि गाह्रो पर्न सक्छ। अब बिहा उनीहरूले चाहिँ बिहा भइसकेको भन्ने, यस्तो भन्ने उस्तो भन्ने, अब बिहा नगरेको भए नि हामीले हेर्न पर्थ्यो भन्ने दिमागको नै के। अब मैले गर्दा मम्मीलाई असर पर्छ भने हेर्छन् कि भनेर भए नि त निस्कन पर्यो। तर भविष्य थिएन मेरो घर बस्यो भने। तर अहिले पापा भइदिएको भए मलाई मम्मीको टेन्सन हुन्थेन, केही कुराको कमी हुन्थेन। मैले नखाएर भए पनि मैले पापा मम्मीलाई भरिपूर्ण पुऱ्याउँथेँ। त्यो त अब घर मम्मीले कान सुन्नुहुन्न, अब भाइहरू त गएर बसिदिन्छन् बस्न त, अब केटाकेटी हुन्, कहिले एक दिन एक्लै सुते भन्नुहुन्छ, मन आत्तिएर कति अब कान सुन्नुहुन्न क्या। कोही आएर झ्याममा त यहीँ सुते भए नि होलुसित गएर साथी नि थाहा सुन्नुहुन्न क्या आवाजहरू। अनि त्यही टेन्सन पर्छ, पापा भइदिएको भए म कति फेरि हिँडेको थिएँ पहिला पापा हुँदा, पापा टाठो हुनुहुन्थ्यो भन्ने त हुन्छ नि, अभाव त लाग्छ नि।
बाबाको साथ छुटेपछि यो छोरीलाई कति गाह्रो भयो? अहिले चाहिँ कति धेरै मिस गर्नुहुन्छ?
मैले पापालाई मिस नगर्ने भनेको त संसार छोड्नुपर्छ। हरेक सफलतामा पापा मेरो।
त्यति धेरै माया, त्यति धेरै माया गर्ने,
अस्ति नि त्यो सिरियल उस हुँदाखेरि नि रिलिज हुँदा पनि मैले पापालाई सम्झेको नि त, पापाकै सपना पुरा गरेको नि त मैले। आज पापा आज भइदिएको भए नि संसारको सबैभन्दा खुसी मेरो पापा हुनुहुन्थ्यो।
आँसु बग्यो नि। के कुराले अलि धेरै तपाईँको आँखाबाट आँसु नै आयो नि?
पापाले त नामै नल्याउनु, म हाँस्न खोज्छु तर पापालाई जुन ठाउँमा गए नि पापाको नाम ल्याउन हुन्न क्या। म घर नि त्यस्तै हो, म पापा बिना सायद बाँच्न सक्दिनँ जस्तो लाग्छ क्या अझै नि। म जति नै खुसी भए पनि मलाई धेरै अहिले सबैजनाले माया दिनुहोस्, साथ दिनुहोस्, केही पर्दा बित्तिकै गर्नुहुन्न भन्दा कोही पछि हट्नुहुन्न, तर नि मलाई खुसी छैन क्या मन।
कस्तो बेलामा अलि बढी बाबाको याद आउँछ?
मैले केही चिज मिठो खाएँ नि, अनौठो चिज खाएँ नि, पहिला नि मैले केही अनौठो चिज खाएँ नि भिडियो कल गरेर देखाउँथेँ क्या पापालाई। जस्तो मेरो साथी पापा, म छोरी नै हो साथी। अब मलाई बेसकै नै मनमा पीडा परेछ, मम्मीलाई सेयर गरौँ भने झन् रुँदै हिँड्नुहुन्छ, कान नि सुन्नुहुन्न, बच्चा जस्तै हुनुहुन्छ। हामीले खुदै सम्झाउनु पर्छ क्या मम्मीलाई। पापाले नि पहिला मम्मीलाई सुखै दिएर राख्नु, केही दुःख दिनु होइन। अनि अब मेरो पापा भइदिएको भए आज म कति दुःखहरू सुनाएर रुन्थेँ भन्ने त हुन्छ नि। एक्लै रुन्छु नि म धेरै जसो अझै पनि।
अहिले पनि रुनुहुन्छ है? मैले सुनेअनुसार तपाईँ जब रात पर्छ तब सपनामा बाबालाई खोज्नुहुन्छ अरे।
हो,
अहिले पनि बाबासँग कुरा भएका कुराहरू तपाईँले सुनाउनुहुन्छ। सपनामा के भन्नुहुन्छ तपाईँले जब बाबा कहिलेकाहीँ सपनामा देखिनुहुन्छ होला?
जस्तो कहिलेकाहीँ रिसाएर त उहाँले कहिलेकाहीँ गाली गर्नु, कहिलेकाहीँ मलाई फेरि यस्तो के अब भोलिको दिनमा उहाँ आएर नि सोध्नु होला, उहाँले नि पापालाई दुई तिनचोटि भेट्नु हो, उहाँ छक्क नै पर्नुहुन्थ्यो कि यति माया गर्ने भन्नुहुन्थ्यो। तर मलाई पापाले सबले दिने माया दिनुभयो क्या पापा मम्मीले। मलाई दाइ भाइ दिदी बहिनी कसैले वास्ता नगरे पनि तर पापा मम्मीले मलाई भरिपूर्ण दिनुभएको के, मलाई कसैको अभाव भएन। तर नि आज भइदिएको भए त
बाबाको साथ छुटेपछि त जीवन पनि होइन जस्तो लाग्यो होला है।
अझै नै लाग्छ, अगाडि बढ्नै मन छैन मलाई त। मलाई म जति हाँसी हुँ नि त्यति पीडा लुगाइ हो क्या।
पीडा लुकाएर बाँच्न त धेरै गाह्रो हुन्छ।
गाह्रो हो नि। भन्छन् यो जतिको खुसी त कोही छैन भन्छन्, तर म एक दिन भन्छु। अहिले जुन दिन म भन्छु नि त्यही दिन सबैलाई थाहा हुन्छ क्या, कति खुसी छु कि दुखी छु कि भनेर भन्नलाई सजिलो हो, तर अहिले कुनै कुनै कुराहरू नभन्दै राम्रो हुन्छ भनेर।
बाबाले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई अलि बढी?
पापाले त के भन्ने, म नभएपछि मम्मीलाई चाहिँ सबैलाई मैले चिनिसकेको नानी, आमालाई एक्लै नपारे हेरे। त्यो भोलि बित्नु नि अनि आज चाहिँ नि रातभरि मेरो कोखामा सुतेर कुरा गर्नुको कि सबै।
अन्तिम सास पनि तपाईँकै काखमा हो।
म तलतिर गएको थिएँ, माथितिर दाइले बोकेर तल झार्ने बेलामा ढाडमै बित्नु भएछ।
त्यो दिनमा आफूलाई सम्हाल्न त धेरै गाह्रो भयो होला नि, किनकि तपाईँको त सपना, तपाईँको खुसी, तपाईँलाई बुझिदिने त केवल बाबा हुनुहुन्थ्यो।
त्यही दिन त मेरो हर सपना टुटेको त्यही दिनबाट। अस्ति 23 गते मेरा सपना टुटाएका मारेका नै 3 वर्ष भइसक्यो।
साउनको 23 तपाईँको लागि कालो दिन हो।
त्यो दिन त बिर्सिन सकिने रहन्छ क्या। मैले अरूलाई सम्झाउँछु एक दिन सबै जाने भनेर, तर सकिने रहन्छ, आलै जस्तो लाग्दो रहेछ क्या त्यो दिन। जब त्यो साउनको 23 गते 9 बज्छ नि, ठ्याक्कै आँगनमा सुताए जस्तो अनुभव हुन्छ क्या पापा। मलाई के लाग्थ्यो सुताउने बेलामा पापाले सास फेर्नु हो जस्तो लाग्थ्यो क्या। त्यो त असम्भव हुने रहेछ नि त।
त्यो दिन सम्झिँदा पनि अलि डर लाग्छ,
लोयान डर भन्नाले नि
गाह्रो हुन्छ आफूलाई,
मलाई नि लैदिएको भए लय नि हुन्थ्यो जस्तो लाग्छ कि धेरै। मेरो पापा बारेमा नसोध्नु भने
किनभने तपाईँको बाबासँग तपाईँको प्रेम निकै घनिष्ठ छ नि त। आज त्यही बाबाले तपाईँको लागि धेरै सपना देख्नुभयो। अहिले तपाईँले हिजो दिनमा बाबालाई म एउटा कलाकार बन्छु, म खुसी हुन्छु, काठमाडौँ सहरमा बस्छु भन्ने सपना बुन्नु भएको थियो। त्यो सपना अहिले पुरा गर्नुभएको छ नि त। अहिले जहाँ
पुरा गरेन देख्न पाउनु भएन नि त।
होइन जुन ठाउँमा हुनुहुन्छ सायद भगवान्ले देखाइदिनु भएको छ कि।
देख्न त अब हरेक सपनामा नि भन्नुहुन्छ, म सुटिङबाट आउने दिन नि देखेँ कि हरेक पटक साथमै हुनुहुन्छ भन्न त, तर नि नराम्रो
त्यस्तो लाग्छ कि लाग्दैन? मेरा सपना बाबाको लागि देखेका कुराहरू यहाँ नभए पनि देख्नु भएको छ भन्ने त हुन्छ होला नि।
हुन्छ कि रे, त्यही भनेर त सम्झाइरहेँ। म त मम्मी नभएको भए त म बाँच्ने नि थिइनँ। मम्मीले पापाले वचन दिएर जानु थियो नि त। म नभए नि मम्मीलाई राम्रोसँग हेरेँ, उसले व्यवहार केही जान्दैन, सानै उमेरमा बिहा गरेको मम्मीलाई, अनि बुझ्ने तै होस् होइन, तँ सानी भए पनि हरेक जिम्मेवारी हरेक कुराहरू भोगेकी छस् भन्नुहुन्थ्यो। भन्न मम्मीलाई नि भगवान्ले लानु भने म नि बाँच्दिनँ, सँगसँगै जाने। धेरै गाह्रो भयो। म पापाको कुरा गर्ने हुन्न क्या पछि
मैले सुनेअनुसार त तपाईँको दाइ भाइ दिदीहरू पनि बोल्नुहुन्न अरे नि,
बोल्नुहुन्न खुलेर। घर अनि त्यही चाडबाडमा त जान्न म।
चाडपर्वमा पनि जानुहुन्न?
पापा हुँदा जान्थेँ, जस्तो भने पापा त घरको मूल हुनुहुन्थ्यो नि त, कसैले डगाउनु सक्दैन नि त।
हो,
यो आउँदा तिमीलाई नराम्रो लाग्छ भने यो आउँदा नआइजा भनिदिनुहुन्थ्यो नि त। अब मम्मी
आफ्नै घरको दाईहरू बोल्नुहुन्न है, दिदीहरू?
खुलेर दिदीसँग त अब कुरै नगरौँ, धेरै वर्ष भइसक्यो।
होइन, जस्तो तपाईँ यो अवस्थाको हुनुहुन्छ, घर सबै दुःख बुझेको, आफ्नै घरको दाइ र दिदी पनि नबोल्नु अवस्था आउनु।
सबभन्दा ठुलो पीडा त्यही त हो नि। तर केही छैन, त्यही घृणाले आज म यहाँसम्म आएँ।
चाडपर्वमा त सबैभन्दा धेरै खोजी हुन्छ अरे नि त आफ्ना दिदी बहिनी भाइहरू दाईहरू अलि बढी।
हुन्छ कि हुन्छ, मलाई लाग्दैन। मलाई
कति भयो कुरा नभएको दाई अथवा को को हुनुहुन्छ खासमा तपाईँको दाई?
3 भाइ दाइ अनि एउटा दिदी।
3जना दाई हुनुहुन्छ।
आज मलाई दाइहरूले होइन यहीँबाट भन्छु, हेर्नु होला, तपाईँहरूले राम्रो गरेको भए मलाई राम्रै भन्थे, नराम्रो भने जस्तो लागेको होइन। तर नि तपाईँ दाइहरूले जति गर्नुभएको थियो, जति सङ्घर्ष दाइहरूले गर्नुभएको थियो, त्यति 3 भाइले मिलेर मायाले होइन, रुखो वचन त अब अशक्त भएपछि राम्रो शब्द झनक्क झन्केर बोल्दा पनि त्यो बोली नमिठो लाग्ने रहेछ क्या। अनि केही गरिदिएको भए आज मैले अर्को त्यो बिहा गर्छु भन्ने सोचमा म थिइनँ क्या। यो सब बाध्यताले हो कि खुसी खोजेको हो कि मैले। तर पापाले पनि मसँगै केही नभन्ने, जस्तो भने एउटाको हातमा लगाइ नपाए कोही आए भन्ने जस्तो कुरा गर्नु रहेछ। तर त्यो सपना त्यो हुँदा बित्तिकै त्यो खुसीको पल क्षण सबै उहाँ ज्वाइँसँग बस्नु, खानु, रमाउनु, ज्वाइँ तपाईँ विदेशबाट आउँदा बाइक लिएर आउनुलाई भन्नु थियो। अनि त्यो उसले ज्वाइँले नि सम्झिनुहुन्छ अझै। म ज्वाइँको सामने भन्छु, मम्मी नरहे म रहँदिनँ, मेरो लाइफमा इम्पोर्टेन्ट भनेको पापा मम्मी। ज्वाइँ त अब ज्वाइँले नि मलाई मेरो लागि धेरै गर्नु, तर नि दुःख दिए जस्तो लाग्छ कि ज्वाइँलाई धेरैले प्रश्न गर्छ नि त, अब ज्वाइँको आफन्त अरू पाएनस् र होइन त्यस्तोलाई ल्याइस् भन्दा चाहिँ त्यो मन म त्यही हो, मैले गर्दा बिचरा उहाँ नि आफ्नोबाट सुन्नु, बरु म मरे बरु बिर्सिहाल्नुहुन्छ अर्कोले।
उहाँलाई पनि त्यस्तो भन्दा रहेछन्।
पहिला त भन्नुहुन्थेन, अनि तर नि यति भन्छु, यो भगवान्लाई नि जन्म दिनु तर यसरी नदिनु कि। मैले मात्र होइन, हरेक अशक्तले भोगिरहेका छन्, कोही बोल्न पाएको छैनन् ठाउँमा आएर है, खोल्न पाएको छैनन्। तर नि तपाईँले पापाको कुरा गरेर हो क्या, नत्र म हाँसी हाँसी।
यति हिम्मतिली छोरी, समाजले जे भने पनि, आफन्तले नहेरे पनि, आफ्नै घरका दाइ भाइ नबोले पनि, शारीरिक रूपमा कमजोर भए पनि यो सहरमा, यो बिरानो सहरमा आमालाई खुसी बनाउने गरी एक्लै लड्नु भएको छ नि त। तपाईँ त उदाहरणीय मान्छे हो, तपाईँले झन् अरूलाई बाँच्न सिकाउनु भएको छ। मैले नबुझेको कुरा, सायद तपाईँको दाईहरू बोलिदिएको भए तपाईँको बिहे हुने थिएन, तपाईँ बिहे गर्नुहुन्थेन, तपाईँ आमासँगै बस्नुहुन्थ्यो।
आमासँग नि बस्थेँ। अब मैले अब जस्तो घरमा केही किराना पसल होइन, केही सानो पसल गर्थेँ, घरमै बस्थेँ, भाइहरूसँग रमाउँथेँ, सबै पीडाहरू भुल्थेँ। तर यहाँ त धेरै गाह्रो छ नि त, साथमा आफन्त हुँदैन, कहिलेकाहीँ अब आफ्नो जन्म घरमा भनेको पापा त्यही ठाउँमा बितेको ठाउँ हो, हरेक दुःखसँग लड्न नि सकिन्छ र याद पनि बढी आउँदैन क्या चाडपर्वमा आयो नि। यहाँ त पटक पटक याद आउँछ नि त।
कहिले पनि दाईहरूसँग बोल्ने प्रयास गर्नु भएन?
कहिलेकाहीँ बोल्नुहुन्छ तर भन्छन् त्यो अब
भेट नभएको कति भयो?
घर छँदा म 1 वर्ष भयो क्या काठमाडौँ आएको जेठामा, घर आउँदा आउनुको पापाको तिथि सिथि गर्न।
तिहारमा बहिनी भन्ने भेट्ने त्यस्तो हुन्छ कि हुँदैन
टिका त म कहिले लगाइदिएन, अब यत्रो वर्षको भइसकेँ।
अहिलेसम्म? भनेको दाईहरूले लाउन नखोजेर नलाइदिनु भएको कि तपाईँ नजानु भएको?
पहिल्यै स्कुल पढ्दाबाट जो मैले लगाइदिँदा जुन दिन मैले बुझ्ने भएर मैले नि टिका लगाइदिने भन्दाखेरि पर्दैन दिदी लगाइदिन्छु भनिकन भन्नु हो। अब ठिकै छ, पहिला बिर्सिखा भन्नु होला, सानै थिएँ तर छ याद। मलाई लाग्दैन तिहार स्पेसल नै लाग्दैन मलाई।
दाईले त्यस्तो भन्नुभएको?
दिदीकै हातको लाउन खोज्नुहुन्थ्यो,
अहिलेसम्म लगाइदिनु भएको छैन तपाईँलाई?
दिदी नभए पो तैँले लगाइदिलिस् भन्नु।
तपाईँ के गरेर बस्नुहुन्थ्यो त्यो बेलामा? अनि दिदीले लगाइदिँदा तपाईँ?
मलाई त केही हुँदैन क्या तिहार। मलाई बास अब दाइ भाउजू अब अलिअलि बोले पनि मेरो अब थाहा छ, मेरो त्यही चार भाइ मेरो परान हुन्, उनीहरूले मुसुक्क हाँस्दे, उनीहरूले त हामीलाई टिको लगाइदे भन्छन् नि।
भतिजा है,
त्यो दिदीको निराशपन त्यत्रो सानो भाइहरूले देख्छ क्या, दिदी आऊ लगाइदेऊ भन्छन्।
त्यही ठाउँमा दाईको छोराहरूलाई लगाइदिनुहुन्छ, दाईलाई लगाइदिनुहुन्न।
दाइको छोराहरूलाई सानो छँदा लगाइदिएँ, पछि बहिनी जन्मी माइला दाइको छोरी, एउटा मात्र छोरी छ माइला दाइको, अनि बहिनीले लगाइदिन्छु, म नि यताउति टाढा हुने,
तर दिदीले त बुझ्नुपर्ने होइन र बहिनीको पीडा, बहिनी एक्लो भएको, दुःख पाएको, दाईले ल बुझिदिनु भएन, तर दिदीले समेत त बुझिदिएको भए हुन्थ्यो नि त।
त्यस्तो बुझगीमा हुनुहुन्न। त्यो त ए धेरै वर्ष भइसक्यो, थाहा पाइयो म राम्रो हुन नि सकिनँ उहाँहरूको नजरमा।
दिदीसँग कुरै हुन्न?
मैले पापा मम्मीको इज्जतमा कहिले दाग लगाएको नै छैन, भगवान् साक्षी हुनुहुन्छ। बरु म भोकै बस, काठमाडौँको ठाउँ हो, तपाईँलाई थाहा नि त कस्ता कस्ता मान्छे भेटिन्छन् यहाँ, यस्तो छोरी मान्छे रहेछ भन्दैन, जत्रो भए पनि मौकाको फाइदा उठाउन खोज्छन् कि। त्यो म नि परी हुँ, पहिला परी हुँ नि।
त्यस्तो पर्नु भए?
यो यहाँ खासमा छोरी मान्छे बिग्रनु बिग्री यस्तो रहेछ भन्छन् नि, यो सबै पैसावालाले गर्दा। हामीले कसैसँग पैसाको सापट मागौँ न, हुनेवाला दाइ भनेर बहिनी भनेर बोलिदिन्छन्, अनि यस्तो गरौँ भेटौँ, पैसा लैआउली होइन, बसेर डिनर गरौँ। हो यो मैले भोगेको नि छु, अनि मसँगै मिल्ने दिदीहरूलाई पनि परेको क्या।
ए तपाईँले त्यो जुन पहिले त तपाईँ दोहोरी कता काम गर्नुभयो है, त्यो बेलामा भोग्नुभयो।
भोगेँ नि भोग्न त, तर म त्यस्तो कसैको नजिक नम्बर दिने बोल्ने त्यस्तो त थिइनँ, म आफ्नै लक्ष्यमा थिएँ, तर भेटिन्छन् त्यस्ता त्यस्तै मान्छे हो क्या।
यो जीवनमा यति धेरै उतार चढाव, पारिवारिक पीडा अनि बाबा गुमाउँदाको पीडा, त्यही माथि यो बिरानो सहरमा होइन एउटा कोठा कहाँ पाइन्छ, के खान पाइन्छ भनेर खोज्दै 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 अनेक दुःख भोग्दै आएको तपाईँ जीवनमा यस्तो बुझ्दिने मान्छे आउनुभयो जुन बाबालाई जुन किसिमको डर थियो नि, छोरी के गर्ला, कोसँग बस्ला, उसलाई कसले हेर्ला, बाबाको त्यो डरलाई हटाउने गरी तपाईँको जीवनमा त भगवान् बनेर आउनुभएको त तपाईँको श्रीमान है।
हो,
त्यस्तो बेलामा तपाईँलाई साथ दिनुभयो।
साथ दिनुभयो त्यस्तो बेलामा।
तर अघि के भन्नुभयो भने तपाईँले फेरि आमा रहनु भएन भने म पनि रहँदिनँ, तर तपाईँको जीवनमा साथ दिएको, तपाईँलाई एउटा बाँच्न सिकाएको र यो अवस्थामा पुर्याउनु भएको त भनौँ न अहिले जुन खुसी दिइरहनु भएको छ त श्रीमान हो नि त। फेरि
श्रीमान त हो, तर नि म नरहे खुसी हुनुहुन्छ। एक दुई महिना त रुनु होला, तर नि म नरहे आफन्त बोल्लान् उहाँका होइन,
उहाँको आफन्त बोल्नुहुन्न अहिले?
अब अरू केटी देखिन यत्रीलाई ल्याइस् भन्ने होइन, हेर्नु होला सायद। तर मैले कहिले पनि दुःखमा पनि उहाँ कस्तो स्थितिमा हुनुहुन्थ्यो पहिला, उहाँले आफैले भन्नुहुन्छ यसले मलाई हाँसो फर्काइक्यो भनेर, मैले भन्छु उहाँले हाँसो फर्काउनु भनेर। मैले नि उहाँहरूलाई कुनै पल साथ दिएको, साथ सपोर्ट दिएको छु, उहाँले पनि दिनुभयो। अब त्यस्तो नसोचिदिनु होला होइन।
उहाँ त पूर्वको मान्छे है, मैले सुनेअनुसार उहाँको पनि परिवारमा पीडा, बुबा मम्मी गुमाउनु भएको उहाँले पनि,
सानैमा।
उहाँको पनि हुनुहुन्न, उहाँले पनि आफ्नो आमा बुबाको माया पाउनु भएन, दुःखै दुःखमा हुर्किँदै गर्दा तपाईँसँग भेट भयो र उहाँको हराएका खुसी तपाईँले फर्काउनमा साथ दिनुभएको छ।
हो
तपाईँहरू खुसी हुनुहुन्छ, तर समाज, तपाईँका आफन्त खुसी हुन सकेनन् तपाईँको सम्बन्ध दिएर, होइन त?
हो, मेरो आफ्ना भन्नाले नि मेरो आफ्ना त अब खुसी नै हुनुहुन्छ, म उहाँसँग दुखी पनि छैन। बास यस्तो लाग्छ म नभए ऊ खुल्ला, म बाँचुन्जेल त अरू हेर्नै सक्नुहुन्न कि, मैले भन्छु।
तपाईँले कहिले काहीँ भन्नुहुन्छ अरूले हेर्नु, मैले साथ दिन धेरै सक्दिनँ भन्ने कुरा गर्नुहुन्छ र? किन त्यस्तो कुरा गर्नुहुन्छ?
मलाई लाग्छ खुलेर हिँड्न पाउन्, अनि जस्तो भए पनि आमा बाबा बिना हुर्किनुको दाजुभाइ उसँग बोलुन्, खुलेर बोलुन्, दुःख सुख सेयर गरून् होइन। अब म त अब पहिल्यैदेखि बानी परेको, मैले जस्तो भए नि पापा मम्मीको माया त पाएँ नि। उहाँले अब मेरो पापाले भन्नुहुन्थ्यो क्या, मेरो पापा नै आमा बाउ बिना आफ्नै आमा बिना न त्यो जन्मेको 5 दिनमै हजुरआमा बित्नु गयो पापा त झन्। अनि अर्की हजुरबाले अर्की बिहा गरेर अरूकोमा बसेर अरूले पालेर हुर्केको पापा नि। अनि ज्वाइँको बारेमा थाहा हुँदा पापाले भन्नुहुन्थ्यो, म जस्तै गरेर हुर्किनु रहेछ, कहिले नराम्रो नबोलेस् है, धेरै मन दुख्छ यस्तो मान्छेलाई भन्नुहुन्थ्यो। मेरो पापाले भोग्नु भयो नि त, त्यही भएर नि म त केही भन्दैन भन्न त, तर नि अब उहाँको आफ्नाले
तपाईँ पनि त बाँच्न सक्नुहुन्न नि त फेरि उहाँ बिना त।
उहाँ बिना
उहाँले यदि भोलि गएर तपाईँले भने जसरी अरू केटी खोज्न उहाँ खोज्नु होला अरे, अरू बिहे गर्नु होला अरे, अनि त्यो बेलामा त तपाईँ बाँच्न सक्नुहुन्न।
म त उहाँको खुसीमै ह्याप्पी।
सकिन्छ र आफूले मन मुटु दिएको मान्छे श्रीमान अरू मान्छेसँग बिहे गर्दा कसरी खुसी हुन सकिएला र?
म बिहे त गर्नुहुन्न, मैले धेरै पहिला भनेको पनि थिएँ, अर्काको कुरा नसुन, मेरो मर्जी हो, मेरो इच्छा हो, मैले फुल सपोर्ट दिएको, कसैको जबरजस्तीले कसैले नराम्रो भन्दैमा छुट्ने होइन भन्नुहुन्छ, केही भन्नुहुन्न भन्नु त।
ए ए
तर नि मलाई चाहिँ मनमा त्यस्तो लाग्छ क्या।
अहिले कुरा भइरहँदा उहाँलाई कति सम्झिनु भएको छ?
तर मैले धेरै सम्झिन्छु काठमाडौँ, एक्लै छु नि त। अब अहिले अस्ति नै एक हप्ता 10 दिन बिरामी हुँदा नि यो खुट्टा कटकटी खाएर नि सम्झिरहेको थिएँ, भएको भए यो खुट्टा चापिदिनुहुन्थ्यो, त्यो पानी ल्याइदिनुहुन्थ्यो, त्यो त याद त आइहाल्छ नि।
एउटा कुरा सोधिहालेँ, यो परिवारका कुराहरू र यो तपाईँले आफ्ना पीडाहरू बताइरहँदा र अहिले जुन अवस्थामा हुनुहुन्छ, कुन अवस्थाबाट उठेर आएको मान्छे कुन अवस्थामा हुनुहुन्छ, यो कुरा तपाईँले बताइरहँदा चाहिँ तपाईँप्रति दर्शकहरूको एउटा सम्मान छ क्या। मैले तपाईँलाई बहिनी भनेर सम्बोधन गर्छु, त्यो मनबाट बहिनी किन आउँछ भने तपाईँको हिम्मत देखेर, तपाईँको त्यो सङ्घर्ष देखेर, त्यो सहनशीलता देखेर। किनभने एउटा यस्तो अवस्थामा तपाईँ ढल्नु भएको मान्छे हो, अब उठ्न सकिँदैन होला, मेरा सपना टुटे, अब बाबा हुनुहुन्न, परिवारमा यस्तो छ, दाइ भाइ बोल्दैनन्, दिदी बोल्दैनन् भनेर तपाईँ सबै चिजबाट बाटो बन्द भए जस्तो थियो।
हो
तर तपाईँको त्यो एउटा भगवान्ले देखाएको बाटो, तपाईँको साहस, एउटै छोरी मान्छे, त्यही पनि यो अवस्थाको मान्छे, यो सहरमा म बाँच्छु, यी परिवार यी आफन्तबाट टाढा जान्छु भनेर एक्लै लडेर आज यसरी यो कुर्सीमा हामीसँग बोल्दै हुनुहुन्छ।
हो
यो त तपाईँको लागि ठुलो उपलब्धि हो कि हामीले देखेको उपलब्धि। यो भनेको त एउटा भुइँ तहबाट सङ्घर्ष गर्दै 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 आएर एउटा सफल भएको मान्छे हो। यो चेयरमा हामीले सफल भएका मान्छेलाई राख्छौँ प्राय।
हो
आज पनि बहिनी भनेर एउटा सफल, दुःखै दुःखलाई पार गरेर सफल भएको मान्छे भनेर हामीले आजको यो कुराकानी सोमा राखेका हौँ। अब यो कुरालाई अलिकति मोड्छु मैले। टिकटक हेर्दै गर्दा तपाईँको एउटा के प्रश्न आउँछ भने तपाईँको यो खानाकोलाई लिएर मान्छेले पनि अलिक नराम्रो भन्छन्।
हो
तपाईँले कतिपटक बुझाउनु भयो मेरो यस्तो भयो त्यही भएर मैले यसरी खान्छु, तर मान्छेले चाहिँ किन यसरी खाएको हो, खाना नजानेको भन्ने कुरा हुन्छ है।
हो।
किन यो कुरालाई नै प्रश्न पारिदिनुहोस् न।
अब कतिचोटि टिकटक बोलेर नि बनाइयो क्या मैले, अब बुझ्नुहुन्छ भनेर, तर थाकेँ अहिले त, थाकिसकेँ।
हो।
कमेन्ट अझै नै आउँछ। फ्र्याक्चर भएको हात अब त्यो सिधा हुँदैन, अब देब्रेले हुन्छ, तर यसले खान मन लाग्दैन मलाई, सिधा हुँदैन।
तपाईँ कसरी अप्ठ्यारो ए
अनि यो सुन्निन्छ नि त, यी सुन्ने आज कपडा धोएको अनि यस हेर्नु।
त्यही तपाईँको अरूभन्दा अलिक फरक तरिकाले खाएको देखेर मान्छेले चाहिँ ट्रोल बनाउने गरेर जिस्काउने कुराहरू गरे। के भन्नुहुन्छ आजको यो भिडियो हेरिरहनेलाई, नबुझेकालाई कसरी बुझाउनु?
त त्यो अब त्यो कमेन्टमा लेख्नुहुन्छ कुन स्टाइल हो अरे, त्यो वास्तविक बुझेर मात्र कमेन्ट लेख्ने गर्नु, कसैको रहर हुँदैन क्या त्यस्तरी खानालाई। अब के भन्ने त, म त बुझाउँदा बुझाउँदै थाकेँ, त्यही भएर छोडिसकेँ कमेन्ट हेर्न नि।
ती कमेन्टहरू सबैभन्दा अलिक बढी चित्त दुखाइ कुन कमेन्टले दिन्छ तपाईँलाई पीडा?
कोत्री मान्छे हो भनेर
ए त्यो आफ्नो हाइटलाई लिएर।
हाइटलाई। तर मैले धेरै कुरा बुझेँ नि दाइ, यो समाजमा स्ट्रङ बनाउने कुरा त कहाँ छ कहाँ छ, त्यसरी कसरी त्यसलाई ढलाम भन्ने व्यक्तिहरू बढी हुने रहेछन्। मैले धेरै कुराहरू बुझेँ।
तपाईँलाई पनि त्यो खालको प्रहार भयो। हाइटको कुरा गर्नुभयो, कति गाह्रो हुन्छ तपाईँको कोठामा तपाईँ हिँडुल गर्दा सुरुवाती समयमा आफ्नो जुन हाइटलाई लिएर कतिको गाह्रो भयो काम गर्दा? जस्तो अघि त भन्नुभयो कामै दिन पाइने थिएन, हाइट सानो भएर काममै राख्ने थिएनन्। त्यस्तै अरू कुरामा के के गाह्रो हुन्छ?
अनि भारी कमाउनु चल्न त गाह्रै हुन्छ।
हो।
यो हातले गर्दा बढी कपडा धुँदा नि गाह्रै हुन्छ। गाह्रो त धेरै छ नि हामी सानो मान्छेलाई। अब अलि धेरै रासन लिएर आउन पऱ्यो भन्दा नि मान्छे लिएर जानुपर्छ साथी, अनि गाह्रो हुँदैन त। अब बुढालाई यतै राख्ने क्या भोलि पर्सि।
अब रमाइलो कुरा गरौँ है। माया प्रेम बस्दै बस्दै आज टिकटकमा यो जोडीलाई यति धेरैले माया गर्नुहुन्छ, नराम्रो केही प्रश्न उठाउने आफ्नो ठाउँमा हुनुहुन्छ, तर तपाईँलाई धेरै त माया गर्ने नै हुनुहुन्छ।
हो,
लाग्दैन दर्शकको मायाले गर्दा खुसी छु भन्ने?
दर्शकको मायाले गर्दा अनि सपोर्टले गर्दा त म एउटा सिरियल भाग ल्याउन नि सफल भएँ, सपना पुरा गर्न सफल भएँ। हरेक कुराहरूमा अभावबाट कहीँ बाहिर जाने काममा अड्किने छैन भन्न परेन दर्शककै मायाले।
धेरै हँसाउनुहुन्छ है धेरैलाई, फ्याट फ्याट एन्सर दिने।
कोहीले कस्तो निराश भए पनि लौ के भयो भन्नुहुन्छ क्या, त्यो म हाँसिरहने भएर। रुन त त्यो जसले पापालाई सोध्छ नि त्यो नसोध्दै हुन्थ्यो जस्तो लाग्छ क्या। बाटो कोही आफन्तहरू बाहिर जाँदा नि बाबा हुनुहुन्छ मम्मी हुनुहुन्छ भनेर सोध्नुहुन्छ नि, अनि सिधै जवाफ त पापा हुनुहुन्न मम्मी हुनुहुन्छ त भन्छ। फेरि त्यो कुरालाई कहाँ हुनुहुन्छ र बाबा भने जस्तो कुरा अब बित नगर भन्दाखेरि आँखा रसाइहाल्छ क्या। त्यो म सम्झिँदै चाहन्न जस्तो लाग्छ।
त्यो ठिक छ, आज सम्झिनु भयो, हामी माफी माग्यौँ।
होइन, म अस्ति राति र हिजो दिउँसो पनि रोएको थिएँ
ए किन?
पापालाई सम्झेर क्या। त्यो याद आइरहन्छ क्या मलाई। अझ कसैले नराम्रो भन्नुपर्छ।
दुःख हुने बित्तिकै याद आउँछ। फोटो पनि राखिरहनु भएको छ तपाईँले कोठाहरूमा?
मैले कोठामा राखेको छैन, घर त बनाइसकेको, घर त छन्, यहाँ बनाएन,
ए यहाँ चाहिँ छैन।
अहिले बनाउँदिनँ।
जस्तो मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, ग्यासको कुरा थियो। अहिले पनि जिस्काउन छोड्नुहुन्न है, गाली गर्नुहुन्न उहाँलाई? ग्यास सकियो केमा पकाएर खाने भन्दै हुनुहुन्थ्यो त।
अहिले त बिचरा उहाँले नै हारा खाइसक्नु। यसले फोन नगरौँ, लाइभमा आएर रुन्छ कि भन्ने डर, गरम कतिखेर न घन्टी बज्छ फोनको, कतिखेर काम गर्न लागेको हुन्छ, कतिखेर ओपन गर्ने रहेछ यसले भन्नुहुन्छ। सोचेँ म रेडी गरेर फोन गरेको हुन्छु काम गर्न लागि भने यता रेडी हुन्छ क्या।
अस्ति थर्काइरहनु भएको थियो, ग्यास सकियो केमा खाने भनेर। अब रमाइलो कुरा गरौँ, हाँस्दै हाँस्दै जाउँ। जस जिस्काउन मन लाग्छ उहाँलाई। किन जिस्काउन मन लाग्छ? उहाँको गाली खाइ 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 पनि
खाइ भन्नाले नि, गाली भन्नाले नि उहाँलाई खुसी दिया हो क्या त्यो त।
उहाँले भिडियो नबनाउन भन्दा पनि तपाईँ भिडियो बनाउँछ लुकी लुकी,
आजभोलि त भन्नु थाक्नु, जेसुकै गर म नेपाल आउन्न, नेपाल आएर मुख देखाउने बाटो छोडेँ होइन।
थाक्नुभयो। अनि तपाईँले आफूलाई चाहिँ विश्व सुन्दरी नै भन्नुहुन्छ है प्राय, म त विश्व सुन्दरी भन्नुहुन्छ।
अनि अब कमेन्टमा कहिले यस आँखा यस्तो रे, नाक यस्तो रे, हाइट यस्तो रे, आफैले पहिले विश्व सुन्दरी भन्ने कुरो सिद्धियो। कसको रिप्लाई दिने? कहिले नाक बनाऊ रे, कहिले हाइट तन्काउ रे, अनि त्यस्तो।
कहिले दाँत बनाऊ, दाँत त बनाउनु भयो।
दाँत त सब अब त बनाउने कुरा बनाइ, हाइट कसरी तान्ने? म खुसी छु त उनीहरूलाई के प्रब्लम?
हो
म यस्तो जन्मेँ भनेर खुसी, त्यो दुखी छैन क्या। मलाई त के लाग्छ, म जस्तै म आज अगाडि बढेर सक्सेस भएँ भने म जस्तै धेरै दिदीबहिनी दाजुभाइ यसले अशक्त हुँदा त यति हिम्मत गरेको छ, हामीले नि केही गर्न सक्छौँ होला।
हो,
अहिले त धेरै रुन छोड्न सक्नु छ मसँग जोडिएका त म जस्तो।
ए हो नि, मैले त्यही अघि भने हो क्या तपाईँलाई, तपाईँ उदाहरणीय बन्नुभयो क्या। आफू जस्तो मान्छेलाई पनि ए यसरी बाँच्न सकिँदो रहेछ त होइन, हाँस्न सकिँदो रहेछ त। पीडा त कति हो कति हो, तर पीडालाई कम गर्नको लागि त सङ्घर्षै हो। तपाईँ हिजोको दिनमा सङ्घर्ष नगरेको भए त कहाँ भइन्थ्यो भइन्थ्यो नि त, यसो चिनजानै हुने थिएन।
भन्छु मैले अब केही दुःख परे, कहिलेकाहीँ केही अभाव भए मलाई भन होइन, रुन हुँदैन, हामी भनेको आफ्नो स्ट्रङ हुनपर्छ भनेर सिकाउँछु, सपोर्ट नै गर्छु। त्यस्तो
सबैभन्दा अलिक बढी के कुरामा झगडा हुन्छ? अब स्याडतिर नजाऊँ ल,
पैसा त पठाउँदै पठाउनु
पैसा नै हो। नभएर नपठाउनु भयो होला नि त, कि तपाईँले धेरै खर्च गर्नुहुन्छ र?
घर नै त्यस्तो त होइन, त्यस्तो लाग्छ र तपाईँलाई हेर्दा?
लाग्छ अलिअलि। आज पनि यति राम्री बन्न समय लाउनु भयो, मैले ल बहिनी
खासमा मेकअप गर्ने सामानै छैनन् मसिन।
हो, अनि मैले बहिनी यति बजे आउनु भन्दा अहिले पनि मेकअप गर्दैछु, टाइम लाग्छ भने हो त।
मैले कहिले मेकअप गर्दिनँ खासै।
ए
मलाई ल्याइदिनुहुन्छ क्या अब विदेशबाट,
मेकअप गर्न चाहिँ मन लाग्छ।
ल्याइदिनुहुन्छ। बाहिर हिँड्दा लाग्दैन, रुममा बस्दा लाग्छ। बाहिर हिँड्दा त गाजल लागेन कालै हुन्छु क्या म, सक्दिनँ।
ए बाहिर हिँड्दा चाहिँ किन?
आँसु बगिरहेको छ आँखाबाट, अनि त्यो कालै हुन्छ।
अहिले पनि जस अहिले त पछिल्लो समय धेरै कुरा मिल्दै मिल्दै राम्रो हुँदैछ,
के
सबै कुरा स्यालेरी आउँदैछ होला, स्यालेरी।
ए होइन, खालि पैसा कुरा गर्नु न रिसिनुहुन्छ। घर आउनु नउस भन्नुहुन्छ, अनि घर आउनु दिन पऱ्यो, घर आएपछि थाहा हुन्छ।
अनि तपाईँले नि प्राय भिडियो माग्दा स्यालेरी आएन र भन्यो भने थर्काउनुहुन्छ, मागिरहनुहुन्छ नि त तपाईँले नै, नभएर माग्नु भएको हो कि जिस्काउन मन लागेर?
अब ऐपछि नै भनेको हुन्छु, जब खालि खेल ठट्टा गर्दै सोच्नु नि टिकटकमा जाने बेइज्जत गरिछन् र एकाउन्टमा आइसक्छ
भनेपछि सबैभन्दा झगडा हुने कुरा पैसा नै हो।
पैसा व्यवहारिक कुरा।
अलि के छ, तपाईँ मिठो तरिकाले हँसाउने गरी केटाकेटी जस्तो बनिदिनुहुन्छ नि त कहिलेकाहीँ।
उता नि अब कामको प्रेसर हुनुहुन्छ, रिसाएर त बोल्दिनँ कि म खासै, त्यही कहिलेकाहीँ त्यो भिडियो गर्दा यस्तो झन्क्या नै गर्छु, रिसाउनु त कहिले रिसाउँदैन।
ए उहाँले तपाईँलाई सुधार गर्नुपर्ने कुरामा के के भन्नुहुन्छ?
सुधार गर्ने, धेरै नबोल्ने, चाहिने मात्र बोल्ने, अनि धेरै हाँसी नरहने, अनि कोही बोलेछैनन् शान्तरी बसेछैनन् भने उसलाई नकोटाउने बोल्नलाई।
अनि तपाईँले चाहिँ उहाँलाई यो भिडियो पक्कै हेर्नुहुन्छ, पहिलो पोडकास्ट आयो मेरो श्रीमतीको भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँबाट, के सुधार गर्न भन्नुहुन्छ?
आत्तिनुहुन्छ। उहाँलाई मलाई रिस उठे बेला कराउन मस्तै दिनु, फोन नकाट्नु हुने।
ए फोन काटिहाल्ने हो।
फोन काट्नुहुन्छ, एकरो हानेको हानेको गर्नुहुन्छ, उठाउनु न काट्दै काट्दै गर्नुहुन्छ, त्यो रिस मरुन्जेल कराउनु दिनुहुन्न क्या।
कुनै समय तपाईँले यस्तो भन्नुहुन्थ्यो है, अरूकोमा कमेन्ट गरिदिने मेरोमै कमेन्ट नगरिदिने, अहिले
अहिले त एकचोटि गर्नु थियो, म बाहिर लेख्थेँ त, बिर्सेर हो कि।
किन आफ्नो श्रीमानको कमेन्ट नआउँदा चाहिँ मन अलिक खिन्न हुन्थ्यो?
पहिला त के गर्नुहुन्थ्यो थाहा, म गाउँमा छँदा टिकटकमा गएर वा बुढो भनेर लेखेको, अनि एकछिन अर्को दिन गएर कमेन्ट अरूले के के लेखेछन् भनेर हेर्नु जाँदा मेरो कमेन्ट त डिलिट। त्यस्तो गर्नुको आजभोलि त्योभन्दा हाँस्नुहुन्छ
त्यस्तो समय त्यो किन भन्नुभएको रहेछ त्यति बेला, किन डेलिट?
होला नि के तरुनी यसो ल पार्छु भन्ने, त्यही त हो नि डिलिट गर्ने।
अहिले त गर्नुहुन्न,
100 गुणा अगाडि हो, लुकेर बोल्नु नि जे गरौँ दुर्बिनले देखिहाल्छ, थाक्नु क्या। डिलिट गरिदिने क्या कमेन्ट, झन् मैले लामै लेखिदिन्छु 4-5वटा, एकछिन पछि एउटा डिलिट कथेर भ्याउनु नि।
पिर पर्थ्यो होला है
मन त दुखिहाल्छ नि दुख्नु त, तर अब बाहिर नल्याउने, पब्लिकमा नल्याउने भन्ने उहाँको फेरि के भने मेरो मन दुख्छ भन्ने हो ठुलो कुरा।
सबैभन्दा। मैले अहिले हेरेको उहाँले धेरै माया पाउनु भएको रहेछ तपाईँको कारणले गर्दा पनि, धेरैले चिन्ने, अनि ओहो मान्छे चाहिँ गुड लाग्यो, उसलाई साथ दिनु सधैँभरि होइन, कहिले बिचमा नछाड्नु, तिमी महान छौ, तपाईँ महान हुनुहुन्छ भन्ने खालको कमेन्टहरू धेरै देख्छु क्या। जस तपाईँकै कारणले गर्दा पनि उहाँलाई पनि धेरैले माया गर्नुभएको छ
हो हो, होइन उहाँको स्वभाव नै राम्रो छ कि खासमा भेटेपछि नि थाहा हुन्छ
होइन र? त्यस्तै लाग्छ क्या मलाई। के छ सबैभन्दा मनपर्ने बानी तपाईँलाई?
मलाई उहाँको। के गर्ने हो, मलाई बच्चालाई जस्तै माया गर्नुहुन्छ, खाना खाऊ टाइममा, त्यस्तो नराम्रो केही भन्नुहुन्न। सबैभन्दा राम्रो बानी बिरामी हुँदा सन्चो छैन नि टाढैबाट भए पनि केयरिङ।
केयरिङ चाहिँ बढी छ है। अनि तपाईँको चाहिँ मनपर्ने बानी मलाई के हो?
कुन्नि त्यो त थाहा छैन,
सोध्नु भएकै छैन?
त्यस्तो कहाँ सुन्।
त्यस्तो कुराहरू हुँदैन।
कोहीले जिस्काएर I love you भन्दा त तेरो टाउको हुन्छ।
कसम। पहिला पहिला लभ पर्दा त भन्नुहुन्थ्यो,
हो र? ए
पहिला पहिला लभ पर्दा त I love you 10 चोटि भन्नुहुन्थ्यो, अन्त अब त बुढी भइसक्यो भन्नु।
ए भनेपछि लभ पनि कडै पर्या हो। कति वर्षको रिलेसन हो?
2 वर्ष।
2 वर्ष रिलेसन है। जस लभ पर्दाको अनुभव पनि तपाईँलाई भयो,
खै म त के त्यो लभ पर्दा अनुभव ल्याउनै पाइनँ क्या म त।
त्यस्तो डेटिङ जाने कुराहरू भन्ने हुन्छ नि त,
हावा त्यस्तो डेटिङ सेटिङ त गएन म त।
सिधै बिहे।
1 वर्ष त म घरै थिएँ।
त्यो फोनमा कुरा हुने, फोनमा कस्तो कुरा हुन्थ्यो भनेर सोधौँ भने फेरि के सोधे हो भन्ने होला, नसोधौँ है।
फोनमा त्यस्तो नराम्रो कुरो उहाँ बोल्दै बोल्नुहुन्थेन कि, भिडियो कल गर्दा नउठाउने, सामने भेट हुँदा घोटी परेर लजाएर मैले फेरि घोटी परी परी हेर्ने।
सुरुमा देख्दा त तपाईँलाई के लाग्यो? च्याप्प भेट हुँदा
मलाई एउटा कुरा क्या, सुरुमा भेट हुँदा मलाई अरूसँग भेट भइहो, को मान्छेसँग भेट भइहो भन्ने मनैबाट अनुभव भएन क्या, किन होला?
सिधै आफ्नो भन्ने भयो।
सिधै गएर हात डोराउँदै ल्या, कति माया गरेँ, उहाँलाई नि लागेन अरे क्या त्यस्तो, हामी पहिल्यै भेट भइसकेका पनि जस्तो अनुभव भयो क्या।
ए भगवान्ले बनाएको जोडी हो कि खासमा यो भनेको
त्यो कुरामा चाहिँ म अझै पनि प्रश्न उठिरहन्छ क्या मनमा।
मनमा होइन। जस्तो नयाँ मान्छे भेट्नु त डर लाग्ने हो, के हो के हो भन्ने हुने हो, तर पहिलो भेटमै आफ्नो भयो।
के कस्तो मलाई उहाँलाई नि भएन अरे त्यस्तो, अनि मलाई नि मेरै आफ्नो त करिबको धेरै वर्ष पहिला हामी भेट भएको सँगै बसेको जस्तो अनुभव, डरै लागेन, नमस्ते गरेको भेट हुँदा।
सुरुमै
मेरो फेरि नमस्ते गर्नै पर्छ क्या।
अहिले चाहिँ के भन्नुहुन्छ तपाईँले उहाँलाई बोलाउँदा?
त प्रदीप भन्छु, कहिले बेबी नामले नबोला भन्नुहुन्छ, त्यही भएर के भयो त बेबी भन्नु,
ए प्रदीप पाइयो, पाइन्छ।
अझ डार्लिङ भने नि तेरो टाउको जिस्केकै मन पराउनुहुन्न क्या, त्यही कुरामा।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मलाई त के काली भन्नुहुन्छ, के भन्नु भन्ने नै लभ पर्दादेखि नै काली हो, नम्बर सेभ नै काली हो।
धेरै माया छ है अहिले चाहिँ जे सबै कुरा। अब कहिले आउनुहुन्छ?
अब 3 महिना
3 महिना है। कति भयो जानुभएको?
4 वर्षमा आउनुहुन्छ।
ओ 4 वर्ष भयो है भेट नभएको नि।
अब 4 वर्ष बस्ने भनेको के अरे, यहाँ गाह्रो पऱ्यो मलाई।
एयरपोर्टमा लिन जाने फुल लिएर।
जाने हो नि आमालाई पो सुहाउँदिनँ बस्नलाई जाने हो नि आमा, अनि खुसी हुन्छु होला।
त्यो दिनको पर्खाइ छ।
छ नि त्यो ठ्याक्कै फेरि के भयो भने उहाँ कति गते 10 गतेको फ्लाइट थियो, ठ्याक्कै 23 गते पापा बित्नुभयो के अरे।
ए भनेपछि बाबा बितेको केही हप्तामा, ए उहाँ गइसकेपछि
भिडियो कलमा कुराकानी सबै भएको के। अनि
उहाँ विदेश जानुभयो, केही समयपछि चाहिँ यता खबर यस्तो आयो।
के समय अनि त्यस कारणले गर्दा नि अलि आत्तियो कि मन भेट हुन मलाई नि।
ए त्यो त किनभने
म पापाको सम्मान दिन्छु नि त उहाँलाई।
हो त, तपाईँलाई त बाबाले जसरी हुर्काउनु भएको थियो त्यसै गरी बाँच्न सिकाउने मान्छे हो नि त। जब बाबाको साथ छुट्यो तब उहाँ त तपाईँको अलिक खोजी बढी भयो।
पापाकै सम्मान दिनेमा हो नि त, मैले उहाँलाई ठाउँमा पापाकै ठाउँमा राखेको हो।
हो, भगवान् नै हुनुहुन्छ उहाँ त। अब काठमाडौँ आउनुभयो, के काम पाइन्छ भन्ने ढुक्क थियो?
थाहै थिएन काठमाडौँको बारेमा खास।
कहाँ बस्नुभयो सुरुमा?
गेस्ट हाउसमा
पैसा थियो?
पापाले दिनु
दिनुभएको थियो है।
अगाडि बढ्नको लागि मलाई कुनै कुरामा कमी दिनु होइन नि, त्यही भएर त याद आउँछ पापाको दुःख पर्दा।
दुःख पर्दा राम्रो काम गर्दा
राम्रो काम गर्दा
छोरी के भएको हेर्न चाहने थियो उहाँले छोरी
यस्तै पब्लिक।
है। अहिले कति खुसी हुनुहुन्थ्यो होला सबैतिर देख्दा, त्यो ठुलो
म पापालाई सँगै यहाँ राख्थेँ, मेरो तारिफ गरेर थाक्नुहुन्थेन मेरो पापा। अनि मैले केही नगर्दा त तारिफ गरेर थाक्नुहुन्थेन। कति भाग्यमानी हुन्थ्यो होला आज मलाई भगवान्ले नि कस्तो गरिदिनु हो क्या।
सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँकै साथमा हुनुहुन्छ।
मिस you पापा। म जस्तै अशक्त छोरीलाई मेरो पापा जस्तै व्यक्ति बाउ भेट्यौँ क्या हर ठाउँमा।
बल्ल बाँच्ने आधार भेटिन्छ।
मैले देखेँ हो अशक्त छोराछोरीलाई बाबुआमैबाट तिरस्कार भएको पनि देखेको, तर मेरो पापा त पढे लेखेको नै हुनुहुन्न बढी पापा।
तर बुझ्ने भगवान्।
मलाई सानोमा के भन्नुहुन्थ्यो पापाले त, मलाई पढ्सी भनेर रहेछ, म त आज त पढ्न ल्याउन जाने स्कुलमा, अब थाहा अब अहिले त यत्रो हो, अब उहाँ जाने बेलामा त झन् फुसुङ फुसुङ थियो नि त, झोला बोक्नलाई लिन जाने ल्याउने गर्नुहुन्थ्यो क्या। अनि पापा तपाईँले कतिमा पढ्नुभएको भन्ने त अन्जन 12 पढेको
साँच्ची तपाईँ जन्मिँदा चाहिँ के भएको थियो अरे त्यो बेला, कस्तो अवस्थाको हुनुहुन्थ्यो अरे?
सानै थिएँ।
सानै होइन, सानै त सानै हुन्छ जन्मिँदा, तर पनि तपाईँको स्ट्रक्चर हुन्छ नि, शारीरिक अवस्था सुरुमा जब तपाईँ जन्मिसकेपछि अरू जस्तै नर्मल हुनुहुन्थ्यो कि अब हाइट
त्यो मम्मीलाई सोधेर आउँछु,
अहिलेसम्म सोध्नु भएन कहिले?
यस्ता कुराहरू मलाई लिनै खोज्नुहुन्न क्या।
जस्तो ए जस्तो गाउँले कुरा हुन्छ नि त, कस्तो जन्मायो मान्छे अलिक सानै, एकदमै सानै।
यत्रो के थियो अरे छन् त है यत्रो होइन, पापाको सामने त यस्ता कुरा गर्न हुन्थेन नि फेरि कसैले, कोही अरूबाट सुनेको यत्रो थियो अरे।
ए
सोध्न खोज्छु तर मम्मीले कोट्याउन खोज्नुहुन्न क्या तिनी कुराहरू। मम्मीले नि त भोग्नु हो नि त, मलाई समाजको कुरा त हो होइन, अब त्यसलाई कोट्याउने त कति हुन्छन् हुन्छन् नि, तर मेरो पापा मम्मी त धेरै उसो
अनि मम्मीले चाहिँ पहिलेदेखि खान नसुन्ने,
पहिला सुन्नुहुन्थ्यो, अलि पछि अहिले झन् त्यो पापाको यादले हो कि है, पहिला सुन्नुहुन्थ्यो अलि बढी अलिक कम हुनुभयो क्या।
बोलाउँदा कसरी बोलाउने त?
के भन्नुहुन्छ मम्मीले अझै नि फोनमा बोल्दा, तैँले बरु कान नसुने नि मायाले बोलाउँथ्यो, अरूले त मैले कान नसुने भएर चिच्याएर बोलाएका हुन् कि, तर गाली गर्छ लाउँछ भन्नुहुन्छ।
ए
अनि बारीमा भन्नुहुन्छ ऊ गर्छु हो गर्नुहुन्छ, के गर्नुहुन्छ।
कति देख्न मन लाग्छ?
ला नि मम्मीलाई त घर कहिले जाऊँ भन्ने भयो, टेन्सन पर्छ क्या त्यो मम्मीकै।
यहाँ ल्याउनु हुन्न अहिले, केही सोच छैन त्यसो
अहिले बल्ल त केही गर्दै यहाँ सँगसँगै बस्नुपर्छ नि त मम्मीलाई, बाहिर निस्कनु फेरि मलाई झन् टेन्सन हुन्छ।
आफूहरू?
उहाँ काम गरिरहेको अनि काम गर्नुहुन्छ, घुम्न आउने भन्नु हो।
तपाईँ आउने भन्नुभएको छ है, त्यही त। अनि अहिले सिरियल बनाउने कुरा चाहिँ कहाँबाट आयो? एकाएक आफै मैले हेरेको स्टोरी आफ्नै नाम छ सानी कमला, उता डिरेक्टर पनि बन्नुभएको रहेछ तपाईँ है, अनि एक्टर पनि भइहाल्नुभयो, मेन रोल नै तपाईँको छ। कसरी यो सिरियलतिर ध्यान गयो? अब हामी अन्तिम अन्तिममा छौँ, टुङ्गो टुङ्गो।
यो त सानैदेखि सपना पनि हो। अनि फेरि मलाई पापाले भन्नु नै हुनुहुन्थ्यो कि उदाहरण दिनुपर्छ भोलिको दिनमा, अब सिरियल त राम्रो होला नहोला, तर खासमा यो कहानी अशक्त पनि हो होइन, जस्तो कसरी भोग्नुपर्छ आफ्नैबाट, मैले मात्र भोगेको कुरा होइन, सबैले भोगेकै हो। मैले सुनेको नै छु क्या धेरै उसबाट, अनि त्यही सोचेँ ल्याउनै पर्छ, कस्तो हुन्छ हेरौँ।
फर्स्ट एपिसोड आइसक्यो। सबैलाई हामीले यहाँबाट अनुरोध पनि गर्छौँ, सानी कमला, कमला मात्र छ युट्युबमा, सानी कमला हान्नुभयो भने अझ उहाँको सिरियल नै आउँछ। कुन च्यानलमा छ अहिले?
ए कौशल म्युजिक।
ए कौशल म्युजिकमा गएर सानी कमला, उहाँले आफैले स्टोरी लेख्नुहुन्छ, आफै लेख्नुहुन्छ है,
दाइहरूले नि साथ दिनु
साथ जो सबै मिलेर गर्दै हुनुहुन्छ।
मिलेर।
उहाँले आफैले एक्टिङ गर्नुभएको छ, आफै स्टोरी पनि बनाउनु भएको छ। उहाँले भन्नुभयो हामी जस्तो अशक्तले समाजमा भोग्नुपर्ने कुराहरू कसरी अगाडि बढ्ने भनेर एउटा म्यासेज दिने गरी उहाँले एउटा स्टोरी बनाउनु भएको छ।
मैले सोच्दै थियो कि पहिला थिएन, जब मैले काठमाडौँमा म जस्तै धेरै दिदीबहिनी दाईहरूलाई भेटेँ नि, अनि त्यसपछि बल्ल यो मलाई दिमागमा पहिल्यै आएको थियो कि
अनि तपाईँ त गीत पनि त गाउने फेरि
मलाई त गाउन मन लागेन आज।
होइन? आज नलागे नै, आज त फेरि यस्तो हो, तपाईँभित्र भएको कलाहरू सबै हामीले, यो मैले अघि पनि भनेको थिएँ, यो टोटल्ली नयाँ भएको भएर तपाईँभित्र ए यो पनि कला छ भन्ने त हुन्छ नि त। त्यही भएर हामी बरु एकछिन रोक्छौँ, एउटा गीत त सुन्छौँ, किनभने कमलामा एक्टिङ मात्र होइन, ऊ सङ्घर्ष त गर्दै आएको मान्छे त हो नै, तर उसभित्र यो कला पनि छ भन्ने त हुन्छ। त्यो एउटा गीत त सुन्नुपर्छ, जुन गीत भयो नि आज यो माइकमा गाउँदा अझै फरक आउँछ।
मलाई फेरि जब यस्तै बोल्छु गीतै कहाँ जान्छ नि जान्छ।
जहाँ भए पनि एउटा त सम्झिएर भए नि गाउनै पऱ्यो नि त। कुनै आमा सम्बन्धी हुन सक्यो या जुनसुकै तपाईँलाई मनपर्ने।
गीतै आएन अनि आमा न बाउ काम भयो।
एउटा गीत सुनौ होला।
मलाई ज्वाइँले नरोइकन गरे भन्नुको।
यो सुरु भइरहेछ है, काट्न मिल्दैन हो। यो सो यस्तो सो हो, हामीले काट्ने
काटे नि काट्नु, नकाटे नि नकाट्नु, म नराम्रो बोली होइन कसैलाई सराबी।
छैन। त्यो एउटा गीत सुनौ अनि छुट्यौँ लास्टमा
तर ग्यास बारेर राख्नु होला है एकचोटि।
राख्ने हो। के भन्नु चाहिँ ग्यास नपाउँदा
ए ग्यास त भगवानै रहेछ हो
अहिलेको समयमा
ग्यासको सिलिन्डर भरि आयो भने त मैले ढोक गर्छु र पूजा गरेर भित्र लैजाने क्या।
ग्यास नहुँदा अहिले के गर्नु भएको छ त? Rice cooker.
बाँच्नु त पऱ्यो, तर म डराउनु दाउरा खन्न नि जान्छु।
तपाईँको घरबेटी आमा कति ठिक है, एकचोटि भेट भएको तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ। उहाँलाई पनि सम्झिनु न याद,
सायद धेरै पहिला आन्टीलाई भेटाएको भए नि पहिला नै अगाडि बढ्थ्यो होला कि म, यति स्ट्रङ दिनुहुन्छ।
आमा जस्तै हुनुभएको छ है।
अब राति 1-2 बजे आउन पऱ्यो नि के गर्थ्यो र गेट खोल्दिनँ म, बाहिर बस्छु ल अनि बस्दैन रुममा आऊ सिधै।
ए
आमा जस्तो त नि अब के गर्नु। आया आया गीतै केही भएन, त्यो चलिरहने
ल एउटा गीत सुनौ। के भयो यो ठुलो कुर्सीमा बस्दा? ल एउटा सुनौ, त्यसपछि छुट्टै।
त्यो साइको चाहिँ नलाउ त कहिले रुन्ची कहिले
हजुर, मलाई निन्द्रा लागेको छ।
सुत्नु जानु गो।
यो त सबै आउँछ है, नकाट्नु होला है। यो जसले एडिट गर्दै हुनुहुन्छ नकाट्नु होला।
कहाँबाट एडिट गर्नु हो?
भइरहेछ भित्रबाट अहिले हामी बोल्दै उता एडिट भइरहेछ हो नि।
ए कस्तो अचम्मैको रहेछ भाइ यो त।
हामी बाहिर ननिस्किँदै बाहिर युट्युबमा आइसक्ने हो नि त यो चाहिँ सो त।
हो र अन्धै भन्न पर्छ नि मलाई त। ए बा
ल अघिदेखि मैले भने होइन, काट्नु मिल्दैन, बाहिर एडिट भइरहेछ।
उसो नकाट्नु मेरो बेबीलाई I love you, छिटो घर आउनु, विदेश नजाने तरिकाले त कति खुसी हुन्थ्यो होला, पानी उचालेर ल्याइदिनु हुन्थ्यो सिलिन्डर उचालेर। आमामा
हाम्रो बाहिर चाहिँ अघि आउनुभएको सरले एडिट गरेर राखिसक्नु भयो। अघि आधी पार्ट त आइसक्यो
तपाईँले अन्धै भन्न पर्दैन त, गोबर गणेश म यस्तो बारेमा मलाई नलेज छैन कि अलिअलि इङ्ग्लिस आउँछ।
हो त, अघि भने हो। ए अघि मैले हामी जति आधी बोल्यौँ नि 50 मिनटको चाहिँ युट्युबमा आइसक्यो कि।
ए भगवान् कस्तो सिस्टम आएछ।
त्यो पछि डाइरेक्ट यहाँबाट यहाँ जोडिएछ सिधै, अनि तारैबाट त भित्र गएको छ नि त। अघिको सरले त
अब यो होइन राखिदिनु, कुनै कुनै यहाँ नथाहा भएको आउनु भने यो त पहिल्यै राख्छ नि त।
सेकेन्ड पार्ट, यो सेकेन्ड पार्ट हो, फर्स्ट पार्ट युट्युबमा आइसक्यो।
ए भगवान् पहिल्यै भन्न पर्दैन दाइ, ऊ त एडिट हुन्छ भनेर।
भनिरहेको थिएँ त मैले, यो सो सुरु भएको पनि थाहा हुन्न, अन्तिम भएको पनि थाहा हुँदैन।
अब त थाहा भयो।
एउटा गीत सुनाउ न है, छुट्यो भने त्यसपछि जुन भए पनि हुन्छ, सुन त्यसपछि छुट्यो।
गीत छुट्टिन्न यहीँ भन्नु सुत्ने एकछिन। दाइको बिहा भएपछि यो नि राख्नु होला है, तपाईँको बिहा भएपछि फेरि दाइ भाउजूको इन्टरभ्यू मैले लिने हो ल, कसम हो।
ल हस् हुन्छ हुन्छ, तपाईँ चाहिँ यहाँ बस,
यो काट्नु भने न मैले हेर्छु नि फेरि सबै।
नकाटिदिनु होला है त।
म मेरो सपना हो क्या, मेरो सपना हो
ठिक छ, तपाईँ यहाँ बसेर सोध्नु होला। ए त्यो सपना छ, के सपना छ?
दाइ भाउजूको इन्टरभ्यू दिने। मेरो दाइलाई, दाइ कहिले काहीँ रिसाए पनि कहिले तपाईँ नरिसाउनु ल भाउजू, धेरै प्रेसर हुन्छ दाइलाई कामको।
के प्रश्न?
अनि दाइ तपाईँले नि भाउजू कहिले काहीँ भाँडा माझ्दा माझ्दै थाकेको हुनुहुन्छ, अनि भाउजूलाई गाली नगर्नु, दुईतर्फै लाउँछु क्या,
ओके भाउजू, यो तपाईँले हेर्दै हुनुहुन्छ, यदि तपाईँ संसारमा आइसक्नु भएको छ भने बुझिदिनु होला एन्सरको लागि।
पोल खोलियो भाउजू।
ठिक छ, तपाईँ यहाँ बस्ने अनि मेरो जो हुनुहुन्छ उहाँलाई हामी तिनवटा त्यहाँ बस्छौँ।
हुन्छ बरु म चाकल माडेर भयो नि त्यहाँ बसेर मात्रै ल्याउँछु।
ए ल ल ल, त्यो पनि हामीले छिट्टै पुरा गरौँला। अहिलेलाई गीत सुन, छुट्यौँ है।
ल
ल
तपाईँले गाउने
होइन, मलाई त आउँदैन होइन, छिट्टै अब एकदम टाइम धेरै भइसक्यो।
घडी त चल्दैन कि।
ल।
ए भगवान्, सबभन्दा बढी आज मैले गीत छोडेको कि त्यही भएर, नत्र पहिला गीतको लभर हो म। एउटा लभको बारेमा गाउनु।
हुन्छ छिटो। तपाईँको यस्तो पनि स्वर छ भनेर थाहा हुन्छ भनेर पनि हो कि हामीले सुनिरहँदा राम्रो लागेको भए जस्तो आए पनि।
आजभोलि त छैन, आजभोलि त सक्दिनँ त, गाउँदा नि दिनुहुन्न ज्वाइँले, अपरेसन फेरि गर्नु पर्यो नि।
ए
अस्ति हाम फाल्दा त तँलाई अपरेसन को त गर्नु रहेछ।
के छ, सुन्ने कि नसुन्ने?
ल
ल
यो दाइ भाउजूलाई नि हुन्छ सबै माया।
के लास, म चाहिँ दर्शकको लागि गर्छु।
यस्तो राम्रो आवाज आउँछ कि विश्व सुन्दरीको।
आउँछ।
आफै यहाँ खोट लाउनेहरू धेरै हुन्छन् कि, आफै विश्व सुन्दरी भन्नु टप मिस नेपालको। अब
लास
ल स्टार्ट गरेँ ल। रमाउन पाउँ तिम्रो काखमा परे पनि मृत्युको काखमा खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको, हेर्दै तिम्रो आँखामा बस्न पाए काखमा मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरेपछिको। मेरो बुढाको लागि I love you बुढो।
हस्। सबैजनालाई धेरै
मेरो बारेमा केही भनिन्छ नभन्नु होला, I miss you पापा भन्दै थिएँ क्या। थाहा हो उहाँलाई ज्वाइँलाई पापाको सपना पुरा गर्नुपर्छ, तिमी टुटेर हुन्न भन्नुहुन्थ्यो नि त, थाहा छ।
धेरै धेरै धन्यवाद। यति मिठो माया, यति मिठो साथ, यति आफ्ना सङ्घर्षका कुराले गर्दा जो तपाईँ जो सङ्घर्ष गरिरहनु भएको छ, तपाईँ जस्तै अथवा जो पनि सङ्घर्ष गरिरहनु भएको, कसैले परिवारको साथ नपाउनु भएको, कोही आफ्नैबाट
होइन यस्तो एउटा कुरा गर्छु ल, हामी मात्र हाम्रो के भन्छन् हामीलाई शारीरिक अशक्तता, शारीरिक अशक्त जस्तो अपाङ्ग मात्र होइन कि धेरै दिदीबहिनीहरूले दुःख पाउनु हो नि त, राम्रो भएर पनि कोही बुढाले यो दुःख दिनुभयो, कोही अब त्यस्तै आफ्नो आफ्नो उसमा हुनुहुन्छ नि, कहिले नै हार खान हुँदैन क्या।
ए ल ल हो,
जब हामीलाई हेरेर मन बुझाउनु, ऊ यत्रो छ र त उसले सङ्घर्षको बाटो जतिखेर ढलिया त्यतिखेर उठिया, हामीले नै गर्न सक्छौँ भन्ने तरिकाले हाम्रो मुख हेरेर अगाडि बढ्नु हो, त्यही भन्न चाहन्छु कि म।
तपाईँप्रति धेरै सम्मान, यति मिठो म्यासेज दिनुभयो। तपाईँ बोलेपछि म बोल्न अब आवश्यक छैन।
हो।
यति राम्रो भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कुराकानी सोमा आइदिनु भयो, आजको कुराकानी सोलाई साँच्चीकै स्पेसल बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हामी तपाईँसँग जोडियौँ र तपाईँ हामीसँग जोडिएर आफ्ना कुरा राखिदिनु भयो, मनलाई अलिकति हल्का बनाइदिनु भयो। अघि पनि भन्नुभयो अप्ठ्यारोमा पर्नेहरू हार्नु हुँदैन, जित्ने गरी अगाडि बढ्नुपर्छ।
हो
अगाडि बढ्दै जाँदा भगवान्ले बाटो देखाइदिनुहुन्छ।
यस्तो फेरि कतिले फेरि मलाई धेरै म्यासेज गर्नुहुन्छ इनबक्समा, दिदी यस्तो भयो मरम जस्तो भयो, सेयर गर्नुहुन्छ कि म भन्दा हल्का नि, तर उहाँहरूलाई चाहिँ मैले भन्छु एकैचोटि सङ्घर्ष गर्दै जाँदा एकैचोटि फल पाइने होइन क्या।
ए
त्यो सङ्घर्ष आजै मेरो यो काम बनेन भनेर त्यसलाई छोड्ने होइन। म पनि त्यस्तै सोच्थेँ पहिला, तर म कठिनाइ कतिचोटि ढलेको छु र कतिचोटि मृत्यु रोजेको हो क्या। तर आज
त्यही हिम्मतले आज यो ठाउँमा ल्याएको छ।
तर कहिले नटुट्नु, तर मर्न चाहिँ हुँदैन है, मर्छु जस्तो लाग्छ भन्नुहुन्थ्यो इनबक्समा, मर्न चाहिँ हुँदैन, त्यो सोल्युसन होइन, मलाई डर लाग्छ मर्छु भन्ने नि त।
ल ए ल छुट्टिन्छौँ, धन्यवाद, धेरै धेरै खुसी लाग्यो आइदिनु भयो।
ल के तपाईँलाई नि धन्यवाद। म विश्व सुन्दरी, मलाई त यो बोटगाछ भन्न नै आउन्न, पढ्ने बेला झ्याउला,
अघि आउँदा सुरुमा कङ्ग्रेचुलेसन भन्नुभएको थियो,
कङ्ग्रेचुलेसन त भन्न आउन्न, प्रेग्नेन्ट भन्न आउन्न, इन्सपेक्टर भन्न आउन्न, तिनवटा शब्द मलाई कसैले नसोध्नु।
के के अरे?
इन्सपेक्टर, कङ्ग्रेचुलेसन, प्रेग्नेन्ट भन्न आउन्न। कसो दाइ तपाईँलाई क्या आउन्न भन्नु न, आउन्न अरे क्या कता कति शब्द।
मलाई चाहिँ ऊ आउँदैन, त्यो माया गर्छु इङ्ग्लिसमा भन्छन् नि,
मलाई त बेक
I heal you कि के हो त्यो चाहिँ आउँदैन। हस्, thank you so much. कुराकानी सोमा आज अगाडि चाहिँ सबैलाई रुवाउनु भयो, अन्तिममा चाहिँ यसरी आँसु कन्ट्रोलै हुनु नगरी हँसाइदिनु भयो।
होइन सरी, त्यसको लागि म कन्ट्रोल गर्छु भनेको थिएँ, कस्तो सक्दैछ।
र मलाई पनि सरी भन्न नि आउँछ, तर छैन, हामी बरु तपाईँलाई चाहिँ माफी माग्छौँ किनकि तपाईँलाई अलिकति भावुक बनायो, तपाईँको आँसु बगिरहँदा गाह्रो भयो।
नै मन हलुका नै भयो।
हो, तपाईँको हिम्मतलाई चाहिँ हामीले सम्मान गर्छौँ।
हिजो अस्तिदेखि म यति रोएको थिएँ नि, हिजो तपाईँलाई फोन गर्छु भन्थेँ, कुरा गर्न बिजी हुनुहुन्छ होला दाइ भन्दा आँखा लाइभमा बस्दा यत्रो भएको थिएँ होइन। तर आज मैले पापालाई सम्झेर खोल्दा पापालाई अगाडि राखेर खोले झैँ भयो। Thank you so much दाइ, कसम मन हलुका भयो।
हस्, छुट्टिन्छौँ है। अब कुराकानी यो क्यामेरालाई अफ गर्छौँ अनि कुराकानी गर्छौँ। र अहिलेको लागि
त्यसपछि त म कहाँ पुग्छु, चल्छु, उड्छु।
यो अब क्यामेरामा नदेखाउने गरी गफ गरौँ है त। हस्, thank you so much. यो कार्यक्रम हेर्नु होला, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। छुट्टिन्छौँ, नमस्कार, बिदा भयो है, नमस्कार, नमस्कार।
ओके, नमस्कार।